रविन्द्र गौतम, विद्यार्थी चाहिँ होइन, विद्यार्थीको डिपेन्डेन्ट भनेपछि यो सम्बन्धित कार्यक्रममै पर्छु भनेर म आएको छु। क्वेसन चाहिँ त चाउचाउमा नुन परेन भन्ने खालको चाहिँ गर्दिनँ, त्यसमा तपाईँ ढुक्क हुनु होला। यो एनआरएनए साउथ अस्ट्रेलिया त्यति भन्न आउँदैन, हामी त्यसको एलिजिबल नभएर होला सायद। म आएको 17-18 महिना भयो। अलिकति क्रिटिकल टाइपको पनि क्वेसन सोध्छु, तपाईँहरूको सन्दर्भ पनि चलेको छ। यो how often भन्छ नि, कहिले कहिले यस्तो विद्यार्थी सम्बन्धित कार्यक्रम हुन्छ, सायद मैले थाहा नपाएको हुनसक्छ, आज थाहा पाउनु छ आएँ, 4 बजे थाहा पाएको, अहिले उपस्थित भएको छु। कहिले हुन्छ र धेरै कुराहरू विद्यार्थीहरूले पनि यहाँ गुनासोहरू राख्नुपर्ने केही पनि मैले मान्दिनँ। एज अ विद्यार्थी पनि यहाँ विद्यार्थी साथीहरूलाई पनि भन्न के चाहन्छु भने हामीले सबै कुराहरू थाहा पाएर आएको हुनुपर्छ, थाहा पाएको छैन भने त हाम्रो गल्ती हो। र त्यसको माथि पनि यहाँ रहेका नेपाली काम गर्ने सङ्घ संस्थाहरूबाट केही चिजहरू हामीलाई सहयोग हुन्छ भने त्यसको चाहिँ हामीले क्वेसन सोध्ने होइन। हाम्रा असन्तुष्टि, हामीलाई आएका अप्ठ्यारा, हामीलाई परेका चिजहरू हामीले तपाईँको माझमा राख्ने होइन जस्तो लाग्छ। त्यसका बावजुद तपाईँहरूले गर्न सक्ने, विद्यार्थीहरूको लागि गर्न सक्ने केही कार्यक्रमहरू छन् भने त्यसको बारेमा प्रश्न पारिदिनु हुन हार्दिक अनुरोध गर्छु।
अब मैले चाहिँ, thank you Ravindra. मैले के भन्छु भन्दाखेरि यो 17-19 को मेरो कार्यकाल लगभग सकिँदैछ होइन, हामी वास्तवमा भने केयरटेकर मोडमा पनि छौँ। अब यो कार्यक्रम उहाँहरूले रिक्वेस्ट गर्नुभयो र हामीले राखिएको हो। अब प्लान, अब मैले चाहिँ ठ्याक्कै यस्तो म चाहिँ यो गर्छु भन्ने स्थितिमा छैन होइन। अझ भन्ने हो भने मेरो त के रिक्वेस्ट हुन्छ, अब यहाँ क्यान्डिडेट पनि म देख्दैछु, उहाँहरूलाई मेरो सुझाव के हुन्छ भन्दाखेरि यहाँ धेरै सङ्घ संस्थाहरू छन्, सायद सोसल मिडियामा मात्रै सीमित किन नहौँ, उहाँहरूसँग मिलेर स्टुडेन्टका इस्युजहरू चाहिँ समाधान गर्न सकिन्छ कि, उहाँहरूसँग मिलेर एउटा चाहिँ टास्क फोर्स गठन गर्न सकिन्छ कि, बल्ल चाहिँ भन्न खोजेको हामीले कम्युनिकेसन डाइरेक्टली गर्न सकिरहेको हुँदैनौँ स्टुडेन्टसँग, किन भन्दा हामीसँग डेटाबेस छैन। मलाई लाग्छ यदि एसोसिएट मेम्बर मात्रै भइदिएको भए हामीले हाम्रा प्लानहरू राख्न सक्थ्यौँ अथवा चाहिँ हामीले सर्वेहरू गर्न सक्थ्यौँ, त्यो पनि भइरहेको छैन। हामीसँग जम्मा 5वटा मात्रै एसोसिएट मेम्बर हुनुभएको छ अहिलेको केसमा होइन। अब यसरी अब आउने 19-21 का साथीहरूलाई अब जुन कार्यभार लिँदै हुनुहुन्छ उहाँहरूलाई मेरो यही प्रोग्रामबाट एउटा चाहिँ सुझाव छ, तपाईँहरूले त्यस्ता ग्रुपहरू अथवा सोसल मिडियामा हेल्प गर्नुभएका संस्थाहरू हुनुहुन्छ, उहाँहरूसँग बसेर एउटा चाहिँ विशेष गरी काम र कोठा नै हो जस्तो लाग्छ प्राइमरी होइन। त्योभन्दा पहिला हामीले एयरपोर्ट पिकअप गऱ्यौँ अनि कोठाहरू खोजिदिने पनि गऱ्यौँ, तर त्यो सीमित मात्रै रहे। तर ओभरअल हेर्दाखेरि चाहिँ त्यसरी त्यस्ता सङ्घ संस्थाहरूसँग मिलेर काम गऱ्यो भने पक्कै पनि बेनिफिट हुन्छ जस्तो लाग्छ। Thank you so much.
विद्यार्थीको केसमा हामीले केही नगरेको चाहिँ होइन, तर हामीले गरेका चिजहरू बाहिर नदेखिएका हुन्। जस्तै म तपाईँलाई भन्न सक्छु, हामीसँग 8जना विद्यार्थी भाइ बहिनीहरूलाई टाइममा पेमेन्ट, काम गराएर टाइममा पेमेन्ट नपाएको इमेल आएको थियो 8जना भाइ बहिनीहरूको, जसमा 4जनाले अगाडि जान खोज्नु भएन, जसलाई मैले हेरेको थिएँ हाम्रो एनआरएनएको एसएको तर्फबाट। र मैले यहाँका केही जानी बुझ्ने साथीहरूसँग छलफल गर्दाखेरि उहाँहरूलाई लिगल एसिस्टेन्ट दिन सक्ने संस्थामा लिएर गएको थिएँ र 4जनाले अगाडि केस बढाउन मान्नु भएन, अरू 4जनाले ठिकै छ हामी गर्छौँ भनेर उहाँहरूलाई अब एनआरएनए एसए आफैले केही गर्न सक्दैन, हामी कसैलाई फोन गरेर उसलाई पैसा देऊ किन दिएनौ भन्न सकिँदैन। र उहाँलाई लैसके पछाडि उहाँहरूले लिगल एसिस्टेन्स हामी गर्छौँ भनिसके पछाडि त्यस पछाडि उहाँहरूको पहलमा जस्तो हाम्रै मिडिएटर भयो र उहाँहरूले आफ्नो पैसा एकजना नाम चाहिँ म लिन हो, उहाँको $1400 एकजना कन्ट्र्याक्टरले पे गर्न थियो, उहाँ भाइले पाउनुभयो। त्यसै उहाँ दुईजना हस्बेन्ड वाइफ, त्यसै गरी अरू दुईजना भाइहरूले पाउनुभएको छ, उहाँहरू निकै खुसी हुनुहुन्थ्यो। यो त्यति ठुलो त म भन्दिनँ र कति समस्याहरू आउँछन्। मैले कति 8वटा केस आएको थिएँ, अरू 4जनाहरू मान्दै मान्नु भएन, तपाईँहरू यो लेगल हो, तपाईँहरूले पाउनुहुन्छ। उहाँसँग स्क्रिनसट थियो, काम गरेको इन एन्ड आउटको पनि हाउसकिपिङ गर्नुहुन्थ्यो, त्यो थियो, उहाँहरू मान्नु भएन। यी पनि समस्या छन् एउटा कुरो। अर्को कुरो हाम्रो भाइ बहिनीहरू एक्सिडेन्ट हुँदाखेरि उहाँहरूलाई हामीले सानो भए पनि मोनिटरी हेल्प गरेका छौँ, जो हाम्रो आशिषज्यूले बिर्सनुभयो, हाम्रो त्यो $1000सम्मको हुन्छ, त्यो हामीले गरेका छौँ। र एउटा हाम्रै आयोजनामा हामीले विद्यार्थी भाइ बहिनीहरूलाई टार्गेट गरेर जो हाम्रो एकजना निश्चल भाइको मृत्यु भयो, त्यसपछि हामीले बिच सेफ्टी प्रोग्राम चलाएका थियौँ र कार्यक्रम सञ्चालन गरियो। हामीले चाहिँ सर्कललाई पनि बोलाइयो, तर त्यति राम्रो उपस्थिति चाहिँ भएन, तर त्यो चाहिँ हामीले चलाएका हौँ। र विद्यार्थी भाइ बहिनीहरूको पर्सनलमा आउँछ, केही समस्याहरू आउँछन्, यी समस्याहरू हामी गर्न खोजेको। त्यसै गरी विद्यार्थी भाइ बहिनीहरूको स्किल गर्नको लागि एनआरएनको सहयोगमा एक दिने वरिष्ठ ट्रेनिङ पनि चलाइएको थियो। उहाँले छुटाउनु भयो, त्यस कारणले मैले थपेको है यो। अरू कसैको क्वेसन छ?
मलाई पनि एक दुईवटा प्रश्नहरू सोध्न मन लाग्यो। म स्टुडेन्ट त होइन, तर 11 वर्ष अगाडि चाहिँ हामी यहीँ आएको थियौँ स्टुडेन्ट भएरै, होइन? 11 वर्षको समयमा आजसम्म राजदूतावासले एउटा पनि विद्यार्थीसँग सम्बन्धित कार्यक्रमहरू गरेको चाहिँ मलाई थाहा छैन यहाँ। अब सायद अरू स्टेटहरूमा छ छैन थाहा छैन। अनि त्यसै गरी अब सेरोमोनियल कन्सुलेट गठन भइसकेपछि यहाँ तपाईँको स्टुडेन्टहरूलाई फोकस गरेर त्यति धेरै कार्यक्रम गरिएको छैन। र अहिले अब के देख्यो भने एनआरएनएले चाहिँ कोअर्डिनेट गरिदिएको जस्तो लाग्यो यो कार्यक्रम चाहिँ राजदूतावासलाई, होइन, मेरो आफ्नो अन्डरस्ट्यान्डिङ्समा। यसमा तिन चारवटा कुराहरू मलाई के भन्न मन लागेको छ भने यसको मेन कार्यक्रमको मेन ऊ चाहिँ के एचिभ, यसले के गर्न खोजेको, खालि हामी यहाँ चाहिँ घुम्न आएर अब साथीहरूसँग भेटघाट गरौँ या भन्ने हिसाब किताबमा अब विद्यार्थीहरूसँग पनि पिर मर्काएपछि बुझिदिइहालौँ न त भन्ने एउटा हुन्छ क्या। यो अलिकति के भन्छ, बिटर ट्रुथ हुन्छ होइन, तितो सत्य। तर अब डेफिनेटली हामीले चाहिँ के हेरेको हुन्छ भने फ्लोरमा जे छ त्यही देख्ने हो, होइन? त्यस कारणले गर्दा अलिकति बिटर ट्रुथ हुनसक्छ। अनि विद्यार्थीहरूको समस्याहरू चाहिँ के के रहेछन् त भन्ने कुराहरू चाहिँ राजदूतावासले चाहिँ त्यसलाई टु the पोइन्टको रूपमा लिने हो भने पनि अर्को एउटा के प्रब्लम देख्छु भने अब नेपाल सरकारसँग सम्बन्धित सरकारसँग चाहिँ हामीले पुर्याइदिने मात्रै हो भन्नुभएको छ अघि नै सुरुमा। अब यो हेर्दाखेरि सरकार त परिवर्तन भइरहेको हुन्छ, पोलिसी, एजुकेसन पोलिसीमा पनि चेन्जेसहरू आइरहेको हुन्छ। अस्ति भर्खरै तपाईँको +2 पास गरिसकेपछि त्यो नो अब्जेक्सन लेटर दिने या नदिने भन्ने विषयमा पनि व्यापक तपाईँको विवाद भइरहेको छ अहिलेसम्म। त्यसको एक्ज्याक्ट के हो, के को लागि त्यो नो अब्जेक्सन लेटर दिने र कसै कसैले होइन हामी दिन्छौँ +2 पास गरिसकेकोलाई चाहिँ भन्ने पनि कुरा भइरहेछ। र स्पेसली यहाँ आइसकेपछि चाहिँ विद्यार्थीहरूको के समस्या छ भन्दा मैले देखेको चार पाँचवटा समस्याहरू चाहिँ यहाँ छ। त्यो समस्याहरूमा एउटा समस्या के हो भने पहिला सुरुमा यहाँ भएको जति पनि एउटा कन्सुलेट, किनभने अब आधिकारिक रूपमा चाहे त्यो सेरोमोनियल भए पनि हामी अनरेरीकै रूपमा हामीले मानिआएका छौँ। उहाँहरूले चाहिँ एउटा विद्यार्थीसँग सम्बन्धित विषयमा हामीले या होइन अब त्रैमासिकको रूपमा भए पनि 3-3 महिना या सकिन्छ भने एक एक महिनामा भए पनि एउटा एटलिस्ट तपाईँको अनौपचारिक कार्यक्रम गरेर उहाँहरूको समस्याहरू के के छ, वास्तवमा उहाँहरू आइसकेपछिको समस्या के के भोगिराख्नु भएको छ त्यो चाहिँ बुझ्न पाएदेखि राम्रो हुन्थ्यो। त्यो एउटा त्यसले चाहिँ राम्रो एउटा फिडब्याक दिन्थ्यो। तर यसको एचिभमेन्ट चाहिँ के हो भन्ने कुरै मैले बुझिनँ यो कार्यक्रमको। क्या समस्या मात्र सुनेर सुन्ने हो कि त्यसको समाधान पनि जाने हो? अब समस्या के हुन्छ भने विद्यार्थीहरू उहाँबाट भिजा लगाएर आउँछन्, स्टुडेन्ट एउटा उस गर्नको लागि यहाँ बस्ने खाने प्रब्लमहरू समस्याहरू हुन्छ, डेफिनेटली हुन्छ। अब हामीलाई त के लाग्छ भने नेपालबाट आएपछि अस्ट्रेलियामा त के के न हुन्छ भन्ने हिसाब किताबमा हामी पनि त्यसै गरी आएको थियौँ, त्यहाँ भइहाल्छ, काम पाइहालिन्छ, भइहाल्छ, पढिहालिन्छ भन्ने हो। तर त्यो सँगसँगै विद्यार्थीहरूमा पनि एउटा खालको के भन्छ इन्फर्मेसन हामीले दिन सक्यौँ भने होइन, यहाँ आएपछि चाहिँ आफैले मिहिनेत गर्नुपर्छ, आफै जानुपर्छ होइन सबैतिर, अनि खोजखाज गर्नुपर्छ, कामहरू गर्नुपर्छ र केही प्राविधिक कुराहरू, टेक्निकल कुराहरू पनि हुन सक्छन् कतिपय कुराहरू हो। त्यस्तो कुराहरू चाहिँ हामीलाई थाहा नभएको कुराहरू छ भने हामी त्यो टेक्निकल कुराहरूमा चाहिँ हामीले पनि अवेर हुनुपर्छ। किनभने यहाँ इन्फर्मेसन आफैले राइट चाहिँ कसैले हामीलाई थाहा छैन भन्न पाइँदैन, यो देश त्यस्तै छ। इन्फर्मेसनको लागि चाहिँ हामीले लिगल्ली अगाडि बढ्नुपर्ने मैले देखेको छु, विद्यार्थीहरूले पनि त्यो एउटा चाहिँ गर्नुपर्छ। र त्यो सँगसँगै फेरि के छ भन्दाखेरि एनआरएनएले पनि तपाईँको त्यो विद्यार्थीहरूलाई हेरेर चाहे जोसुकै एनआरएनएमा बस्नुहोस्, अब सकिहाल्यो भनिहाल्नु कसै भने एनआरएनएले के गर्न सक्छ भने व्यापक रूपमा विद्यार्थीहरूको समस्यालाई एउटा स्टुडेन्ट हेल्प डेस्क भन्ने पनि बनाएको छ। के हेल्प डेस्क हो I don't know. अब त्यो त खै आज 2 वर्षसम्म त मलाई लाग्छ स्टुडेन्ट हेल्प डेस्कले के के काम हो। डेफिनेटली निश्चल भाइको मृत्यु भयो त्यो संजोगले, त्यो त सारा कम्युनिटीहरूको तपाईँको त्यो एउटा ऊ थियो, त्यो वास्तवमा राम्रो भएन र सबै कम्युनिटी साथीभाइहरूले सहयोग गर्नुभएको थियो र त्यस तपाईँहरूले कार्यक्रम गर्नुभयो त्यसलाई अलिकति अगाडि बढेर, किनभने केयरटेकरको रूपमा अब अभियसली एनआरएनए एउटा अर्गनाइजेसन हो।
त्यसले गर्नु। तर त्यो सँगसँगै त्योभन्दा अगाडि नै हामीले चाहिँ बिच सेफ्टीको प्रोग्राम गरेको भइस, किनभने समस्या आउँछ यहाँ भोलि त्यस्ता विद्यार्थीहरू धेरै छन्, किनभने फ्रस्ट्रेसन छ यहाँनिर, थुप्रै फ्रस्ट्रेसन छ। त्यो फ्रस्ट्रेसनको लागि साइकोलोजिकल मेन्टल प्रब्लमहरू पनि धेरै कुराहरू छ। मैले धेरै समय किनभने उहाँहरूलाई विषयवस्तुको बारेमा थाहै छैन स्टुडेन्टले के उठाउने भन्ने विषयको कुरा। त्यस कारणले गर्दा त्यो मेन्टल फ्रस्ट्रेसनबाट हटाउनुको लागि एटलिस्ट उहाँलाई सोसियल एउटा स्टिगमा होइन, त्यो आउनुभन्दा अगाडि नै हामीले त होइन हामीसँग चाहिँ यस्तो साथीभाइहरू छन्, यहाँ हामी पुराना जुन साथीहरू छन्, अर्गनाइजेसनहरू छ, सोसियल अर्गनाइजेसन, उहाँहरूले हामीलाई सहयोग गर्नुहुन्छ होइन। सबै खालका सोसियल अर्गनाइजेसनहरूसँग स्टुडेन्ट हेल्प डेस्कलाई चाहिँ अझ व्यापक रूपमा एक्टिभ बनाएर लग्यो र त्यसलाई फेरि अलिकति मोनिटर गर्ने काम चाहिँ राजदूतावासले क्या। अब त्यहाँ मोनिटरी फन्ड पनि चाहिएला नि त, त्यतिकै त सहयोग कसरी गर्ने? दिनरात तपाईँको यहाँ एक घन्टामा 25, 30, 40, 50वटा कमाउँछ मान्छेले, टाइम किन दिने भन्ने कुरा पनि आउँछ। त्यसले गर्दा अलिकति मोनिटरी बेसमा तपाईँहरूले त्यो फन्ड चाहिँ तपाईँको एनआरएनएसँग अलिकति कोअर्डिनेसन गरेर तपाईँहरूसँग कुनै अर्गनाइजेसन छैन भने त्यसलाई तपाईँले गर्न सक्नुहुन्छ। अन्यथा तपाईँको यो कार्यक्रमले विद्यार्थीहरूको समस्या बुझेर हामी झारो टार्ने मात्र काम गर्छ, यसलाई फेरि अन्यथा नमिल्नु होला, यो एउटा क्रिटिकल एप्रोचको रूपमा लिनु होला होइन। यसको चाहिँ एउटा डेफिनेट एउटा तपाईँको भोलि राम्रो एउटा कुरा आओस्, पोजिटिभ कुरा आओस् र विद्यार्थीहरूले चाहिँ होइन यो हामीलाई एटलिस्ट ओनरसिप लिएको छ है, एउटा के भन्छ लिगल अर्गनाइजेसन जुन नेपाली राजदूतावास हो त्यसले चाहिँ ओनरसिप लिएको छ, त्यो ओनरसिपलाई चाहिँ अब बिस्तारै बिस्तारै हाम्रो समस्याको समाधानहरू हुन्छ र हामीले कहीँ केही फ्रस्ट्रेसन भइरहेको छौँ भने पनि त्यसलाई समाधान गर्ने उपायहरू निस्किन्छ र सहयोगी भावनाका हातहरू अगाडि बढ्दछन् होइन भन्ने कुराहरू आउनु पर्यो। त्यस कारणले राजदूतावासलाई यो प्रश्नको अन्तिममा म के भन्न चाहन्छु भने तपाईँहरूले चाहिँ यसबाट के के गर्न सक्नुहुन्छ होइन, त्यस्तो पनि आओस् क्या, नत्र खालि त्यो तपाईँले के समस्या मात्रै राखेर भएन, के के गर्न सक्नुहुन्छ त्यो आयो भने चाहिँ डेफिनेटली विद्यार्थीहरूको समस्या मार्गहरूलाई चाहिँ समाधान गर्न सजिलो हुन्छ। धन्यवाद, धेरै बोलेकोमा क्षमा प्रार्थी है।
Thank you for the question. अब नर्मली म चाहिँ एकदम दुई शब्द मात्रै बोल्छु यहाँ। अब जति स्टुडेन्टहरूको समस्या आएका छन् नेपाल कन्सुलेटमा, आएका समस्याहरू चाहिँ हामीले उहाँहरूलाई सोधेका छौँ, हामीले के तपाईँहरूलाई चाहिँ के हामीले कसरी हेल्प गर्न सक्छौँ भनेर भन्दाखेरि अब धेरैजसो समस्याहरू चाहिँ तपाईँको एउटा नेपाल गभर्मेन्टको तर्फबाट हेल्प गर्नुपर्ने लिगल समस्याहरूको बारेमा हो, किनभने यो गभर्मेन्ट बढी भएको कारणले गर्दाखेरि लिगल समस्याहरूको बारेमा कुरा आउने गरेको छ। त्यसले गर्दाखेरि अब दुई चारजना, पाँच सातजना, आठ दसजनाको अब नाम चाहिँ अब प्राइभेसी एक्टको कारणले गर्दाखेरि नभनौँ भन्न पनि मिल्दैन। आएका समस्याहरू चाहिँ हामीले सल्भ गरेका छौँ। अब त्यसपछि अब यो कार्यक्रमको चाहिँ अलि बढी चाहिँ कतिपय प्रोग्रामहरूलाई चाहिँ नि फेरि कतिपय समस्याहरूलाई अहिले हामीले डिल पनि गरिरहेछौँ। उनीहरूलाई चाहिँ कसरी चाहिँ समस्याबाट मुक्त गराउनलाई चाहिँ हामीले कतिसम्म सहयोग गर्न सक्छौँ भनेर हामीले डिल पनि गरिरहेछौँ। अब यसले चाहिँ उनीहरूलाई एटलिस्ट अब यहाँ कानुन बमोजिम त उनीहरूले चाहिँ सजाय भोग्नै पर्छ, तर एटलिस्ट चाहिँ के भनेदेखि अब हामीले उनीहरूलाई चाहिँ नि अलि सजिलो हुनको लागि चाहिँ हामीले हेल्प गरिरहेछौँ। अब त्यो भन्दै म चाहिँ बाँकी कुरा चाहिँ बाँकी प्रश्नको एन्सर दिन हाम्रो एक्टिङ एम्बेसडर दुर्गाप्रसाद सापकोटाजीलाई अनुरोध गर्छु।
हस्, thank you Deepak sir. पहिलो कुरा चाहिँ मैले के भन्छु भने हाम्रो दीपक सर चाहिँ सेरेमोनियल चाहिँ होइन, एक्जिक्युटिभै हो। उहाँलाई चाहिँ सर्टेन अथोरिटी छ, काम गर्ने अथोरिटी छ। नेपाल सरकारले नै उहाँलाई बकाइदा चिठी लेखेरै दिएको छ। उहाँ काम त्यही अनुसारले गरी पनि राख्नु भएको छ। उहाँ अनररी चाहिँ हो, अवैतनिक चाहिँ हो। उहाँले भलुन्टरीली आफ्नो बिजनेस, आफ्नो एकदम बिजी सेड्युलको बापत पनि यो खास नेपाल र नेपालीको लागि चाहिँ एउटा सर्भिसै दिनुभएको छ उहाँले, र त्यसको लागि पनि हामीले उहाँलाई धन्यवाद चाहिँ दिनैपर्छ। अब पहिलो कुरा चाहिँ अब यो कार्यक्रमको उद्देश्यको बारेमा अहिले मैले बोल्दाखेरि पनि अलिक सिस्टमेटिक भएन होला र मैले तपाईँलाई अलिक क्लियर गर्न सकिनँ होला। डेफिनेटली हामीले गर्न सक्ने कुरा चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने कोही पनि आफ्नो देश छोडेर अर्को देशमा गइसकेपछि त्यो नागरिक होस् अथवा विद्यार्थी होस्, त्यसले चाहिँ त्यहाँ भएको आफ्नो देशको सम्बन्धित निकायमा चाहिँ रिपोर्ट गर्नुपर्ने जस्तो हुन्छ। हामी कहाँ चाहिँ त्यो अहिले स्टिल अब हामीले त्यो गर्न सकिसकेको छैनौँ, हामी त्यसको पनि प्रक्रियामा छौँ। हाम्रो यहाँ भएको मैले 40,000 त भने, अब कुन स्टेटमा को को राम, श्याम, पवन, सीता, लक्ष्मी को को चाहिँ कहाँ छ भन्ने कुरा चाहिँ हामीसँग छैन, त्यसको प्रक्रियामा हामी छौँ मैले भने। अनि अर्को कुरा चाहिँ यस्तो खालको प्रोग्राम भएको थिएन भन्दाखेरि चाहिँ पहिला नम्बर पनि थोरै थियो, प्रब्लम पनि कमै थियो, त्यस्तो खालको थिएन। जब सङ्ख्या पनि बढ्दै गयो, प्रब्लम पनि बढ्दै गयो, त्यसपछि अब हामीले सुरु गरेको छौँ। लेटर is better भनौँ न, अब ढिलै भए पनि हामीले सुरु गरेको छौँ, यसलाई निरन्तरता पनि दिने। र अब सधैँ एम्बेसी पनि हुँदैन, कन्सुलेट पनि छ, एनआरएन पनि छ, उहाँहरूले पनि हामीलाई रिपोर्ट गर्नुहुन्छ। त्यसरी चाहिँ हामी यस्तो खालको कार्यक्रमलाई फलोअपको रूपमा गर्दै जाने र रेगुलर गर्ने भन्ने योजनामा छौँ। अर्को चाहिँ हामी इम्प्लिमेन्टिङ एजेन्सी चाहिँ होइन। फर your kind information, तपाईँले भन्नुभयो तपाईँहरूले गर्ने चाहिँ केही होइन, सुन्न मात्रै आउनुभएको भन्नुभएकोमा चाहिँ I'm sorry. हामी चाहिँ कस्तो हुन्छ भने एम्बेसी भनेको it's a mediating point. हामी अस्ट्रेलियन गभर्मेन्ट र नेपाल गभर्मेन्ट, नेपाल गभर्मेन्टले पठाएको प्रतिनिधि, हामीलाई सर्टेन काम हुन्छ भनौँ, त्यहाँ तोकेको हुन्छ, हामीले तत्काल समाधान गर्ने, जस्तै कन्सुलर सर्भिस, जस्तै हामी पासपोर्ट जारी गर्छौँ, पासपोर्ट हराएको मान्छेको ट्राभल डकुमेन्ट जारी गर्छौँ, नेपाल जान खोज्नेहरूको लागि भिजा दिन्छौँ। तत्काल कोही मान्छे ल है मेरो यहाँ कोही पनि छैन, म जेल परेँ, तपाईँ आउनुहोस् भन्यो भने हाम्रो त्यो रेस्पोन्सिबिलिटी हो। हामी केही नभनिकन तिमीले किन यस्तो गर्यौ, यहाँ आएर यस्तो गर्नुहुन्थ्यो भन्ने कुरा दोस्रो क्वेसन नसोधिकन हामी इमिडिएटली उसलाई लिगल एडभाइस हुन्छ कि कन्सुलर सेवा हुन्छ कि त्यो हामी उपलब्ध गराउँछौँ। त्यो मान्छे कुनै एनएसडब्ल्यूको कुनै ठाउँमा होस् अथवा त्यो टाजमानियाको कुनै ठाउँमा होस्, हामीले आफै हुन्छ कि त्यहाँ भएको एनआरएनसँग कोअर्डिनेट गरेर हुन्छ कि हाम्रो अनररी कन्सुलेट मार्फत हुन्छ कि, त्यस्तो केसमा चाहिँ हामीले कानुनी र कन्सुलर सेवा उपलब्ध गराउँछौँ। त्यो चाहिँ हाम्रो प्राइमरी रेस्पोन्सिबिलिटी हो, प्राथमिक दायित्व हो त्यो। त्यसपछि यहाँ रहनुभएको नेपाली विद्यार्थी र नेपाली डायस्पोरा जुन भने कम्युनिटी छ, अस्ट्रेलियनमा कन्भर्ट नभइसक्नु भएको स्थितिमा बस्नुभएको उहाँहरूको प्रब्लमको बारेमा हामीले समाधान गर्न सकिने खालको प्रब्लम छ भने यहाँको certain university, Department of Education and Training र डिपार्टमेन्ट अफ यो होम अफेयर्समा चाहिँ हामी त्यो कुरा लगेर राख्छौँ। हामीले यस्तो यस्तो हाम्रो स्टुडेन्टको बारेमा यस्तो प्रब्लम छ, तिमीले यो गरेर त्यो प्रब्लम एड्रेस गरिदिऊ भन्छौँ। होइन, त्यो चाहिँ नेपाल सरकारले गर्नुपर्ने रहेछ, नेपाल सरकार पनि पर्टिकुलरली शिक्षा मन्त्रालयले गर्नुपर्ने समस्या छ भने जुन कुरा मैले अघि पनि भने, तपाईँहरूले त्यो जस्तै नेपाल सरकारले नो अब्जेक्सन दिनुभन्दा अगाडि के के गरिदियो भने चाहिँ त्यो स्टुडेन्टले चाहिँ यहाँ अब जस्तै ल मानौँ न रिक्वायर्ड इन्फर्मेसनको बारेमा अस्ट्रेलिया जानुभन्दा अगाडिको बेसिक इन्फर्मेसन के हो त्यो कुरा चाहिँ नो अब्जेक्सन अगाडि दिनुपर्छ भन्ने कुरा चाहिँ स्टुडेन्ट हामीले त यहाँ आएर घर खोज्ने प्रब्लम भयो, जबमा प्रब्लम भयो, धेरै फ्रड भयो, एक्सप्लोइटेसन भयो, तर यो बेसिक इन्फर्मेसन चाहिँ मैले नो अब्जेक्सन लेटर पाउनुभन्दा अगाडि पाएको भए म वेल अवेर हुन्थेँ र मलाई यो समस्या आउँदैन थियो भन्ने जस्तो कुरा विद्यार्थीहरूबाट आयो भने what we write to the Ministry of Education in Kathmandu, यो यो कुरा तपाईँहरूले नो अब्जेक्सन दिनुभन्दा अगाडि यो यो एस्पेक्ट हेर्नु होला, यो एस्पेक्ट हेर्दाखेरि student if he or she is well aware of this all information, then तपाईँले मात्रै यो नो अब्जेक्सन दिनु भनेर चाहिँ हामीले उहाँलाई दिन्छौँ। अब हामीले लेख्छौँ शिक्षा मन्त्रालय त्यो भनेको हाम्रो तालुक अड्डा हो, तालुक भनेको हामीभन्दा माथिल्लो एजेन्सी हो, हामीले उसलाई रिपोर्ट मात्र गर्न सक्छौँ, इम्प्लिमेन्टिङ एजेन्सी चाहिँ हामी होइन। त्यो कारणले चाहिँ शिक्षा मन्त्रालयलाई हामीले बार बार लेखेपछि उहाँहरूले पनि त्यही अनुसारको नीति बनाएर अनि त्यसको लागि चाहिँ अलिक सिस्टमेटिक बनाउनलाई चाहिँ काम गर्नुहुन्छ भन्ने आशा हो। अनि अर्को एउटा कुरा चाहिँ तपाईँको यो अहिले भर्खर नो अब्जेक्सन किन रोकेको भन्ने कुरामा चाहिँ यो डिप्लोमामा अलि त्यो टु यङ स्टुडेन्टहरूलाई पठाउँदाखेरि चाहिँ दुई तिनवटा कुरा चाहिँ अब हामीले पनि यहाँ पनि गरेको चाहिँ कस्तो देखियो भने चाहिँ टु यङ स्टुडेन्टहरू आएर अलिक ड्रप आउट रेट चाहिँ एकदम बढी भयो कि। यस्तो राम्रो ब्राइट स्टुडेन्ट, सेन्ट जेभियर्सको first boy, second girl, first girl, त्यस्तो त्यस्तो, not only saint Xavier's भनौँ न, अलि राम्रो राम्रो स्कुलको कलेजको राम्रो स्टुडेन्ट आएर पनि उसले यहाँ कलेज कम्प्लिट गरेको अवस्था कति धेरैले नगरेको अवस्था आयो कि। It's very sad for ऊ व्यक्तिलाई त हो नै हो, ऊ कहाँ पुग्थ्यो र कहाँ एउटा सामान्य एउटा किचनको काममा अथवा एउटा केही काममा अल्झियो क्या ऊ। भोलि बिहान नेपालको एउटा टप भनौँ एक्सपर्ट भएर निस्किने एउटा ब्राइट स्टुडेन्ट कहाँ अल्झियो, एउटा किचनकै काममा अल्झियो, उसलाई फी तिर्न त्यही भयो। अब अनि उसले युटिएसमा एडमिसन लिएर आएको, अहिले हामीले इन्फर्मल इन्टरेक्सनमा के भयो, युटिएसमा एडमिसन लिएर आएको एकदमै ब्राइट स्टुडेन्ट उसले 6 महिनामा उसले फी तिर्ने र उसले युटिएस छोडिदियो।
त्यसपछि कहाँ गयो? एउटा सामान्य प्राइभेट कलेजमा गयो। सिडनीमा त अब गल्ली पछि त्यस्तो धेरै छ, त्यहाँ गइदियो। गएपछि उसले के के गर्यो, कोर्स चेन्ज गर्यो, उसको जहाँ पुग्ने टार्गेट थियो नि त्यो चाहिँ पुगेन। त्यस्तो खालको प्रब्लम छ। तर मैले यही कारणले यही ग्राउन्डमा शिक्षा मन्त्रालयले गरेको चाहिँ म भन्दिनँ। उहाँहरूको चाहिँ आफ्नै त्यो एउटा टिम बनाएर उहाँहरूले यो एआइबिटीको केस आएपछि एउटा इन्भेस्टिगेसन टिम बनाएर त्यहाँ कामहरू गर्नुभएको थियो, छानबिन समिति बनाएर, सायद त्यसको रिपोर्टको आधारमा पनि होला होइन। यो टु यङ पठाउँदाखेरि चाहिँ कतिको उपयुक्त हुन्छ भन्ने स्टडी पनि अब उहाँहरूले गर्दै पनि हुनुहुन्छ त्यो भएर। तर अहिलेलाई फेरि तत्काललाई त्यो अदालतमा रिट परेर त्यो स्टे अर्डर भएर त्यो निर्णय चाहिँ लागू भएको छैन। निर्णय अहिलेलाई चाहिँ स्टे अर्डर भएको छ, अब के गर्छ, अब त्यस्तै त्यस्तै आधारमा केही होला भन्ने चाहिँ हाम्रो एजम्सन हो। अब हेरौँ अब यसमा चाहिँ के हुन्छ। हस्, thank you so much for
नेपालबाट कसरी चाहिँ सचेतना प्रोग्रामहरू ल्याउन सकिन्छ भन्ने कुरामा अनि मैले चाहिँ यहाँ चन्द्रजीले अलिकति बिच सेफ्टीको जोड्नु भएको थियो, त्यसलाई त्यसको आउटकम के भयो भन्ने कुरामा म अलिकति यहाँ तपाईँहरूलाई जानकारी दिन चाहन्छु। बिच सेफ्टी प्रोग्राममा धेरै राम्रो उपस्थित भएन, त्यो म स्वीकार्छु, तर त्यहाँ 3 जना एमपिएसहरू आउनु भएको थियो। त्यो चाहिँ पार्लियामेन्टमा डिपार्टमेन्ट अफ एजुकेसनबाट थ्रुबाट एउटा चाहिँ यस्तो मोड्युल जस्तो क्रिएट गरौँ जुन चाहिँ युनिहरूमा जो युजर आइडीहरू बनाउने बेलामा वाटर सेफ्टीको बारेमा एउटा दुई चारवटा क्वेसनहरू टिक मात्रै गरेको खण्डमा पनि त्यस्तो पनि एउटा चाहिँ एवेरनेस हुन्छ कि भनेर चाहिँ हामीले त्यो चाहिँ प्रयत्न गरेका छौँ। अब त्यसलाई अझै पनि हामीले फेरि फलोअप गर्नु जरुरी छ, किन भन्दाखेरि त्यो त्यतिखेर इन्सिडेन्ट पऱ्यो र हामीले तत्काल केही गर्नुपर्छ भन्ने भयो। अब त्यसको लागि हामी सबै फेरि पनि एकचोटि जुन जुन चाहिँ एमपिसहरूसँग हामीले कुरा गरेका थियौँ तिनीहरूसँग फलोअप गर्ने चाहिँ हाम्रो दायित्व हो। यसको लागि हामी फेरि हाम्रो नयाँ कार्य समिति आएपछि त्यो गर्नेछौँ। त्यो एउटा भयो। अर्को म्याडमले जुन हामीले नजिकको दूतावास अथवा कन्सुलेट अफिसमा हाम्रो एराइभलको जानकारी गराउनुपर्छ भन्ने कुरा गर्नुभयो, त्यो मलाई एकदमै आजभन्दा 2008मा म आउँदाखेरि पनि त्यो पासपोर्टको पछाडि क्लियरली लेखिरहेको छ, बुँदा नम्बर 4 अथवा 5 3 कतिमा लेखिरहेछ, नजिकको उसमा गएर जानकारी गराउनु भनेर भनिएको छ। त्यो किन गराउने भन्ने नै तपाईँहरूले प्रश्न पार्नु सक्नुपर्छ र अनि बल्ल चाहिँ आउनेले गर्छन् जस्तो लाग्छ। किन भन्दा म आफै गरिनँ, पछि थाहा पाएँ। त्यो भएपछि मलाई लाग्छ त्यो चाहिँ इम्पोर्टेन्ट हो जस्तो लाग्छ। Thank you.
म नवीन पन्त, यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण विद्यार्थी साथीहरू र विभिन्न संघ संस्थाबाट पाल्नुभएका सम्पूर्णलाई मेरो व्यक्तिगत परिचय दिनुपर्दा म अहिले पनि एनआरएन एनसिसी मेम्बर रहेको छु। यहाँभन्दा अगाडि सचिवको रूपमा पनि काम गरेको छु। केही कुराहरू नव आगन्तुक साथीहरूलाई थाहा नहुन सक्छ, एनआरएनले विगतमा के गर्यो गरेन भन्ने कुराहरूमा, कन्सुलेटले के गर्यो गरेन भन्ने, किनभने दिपक दाइले पनि छुटाउनु भयो, मैले यसमा उहाँलाई जोड दिन पनि चाहेन, मेरा प्रश्नहरू त्यसपछि राख्नेछु। हामीले यसभन्दा अगाडिको कार्यकालमा म जतिखेर सचिव थिएँ एनआरएनको, त्यतिखेर हामीले अस्ट्रेलियामै पहिलोचोटि साउथ अस्ट्रेलियामा स्टुडेन्ट हेल्प डेस्क खुलेको, त्यसपछि बल्ल सेन्ट्रलले स्टुडेन्ट हेल्प डेस्क खोलेको। जतिखेर म सचिव थिएँ त्यतिखेर हामीले प्रयास गरेको स्टुडेन्ट हेल्प डेस्कको लागि र कन्सुलेटले हामीले प्रोग्राम गरेको त्यतिखेर स्टुडेन्टलाई टार्गेट गरेर र नवागन्तुक साथीहरूलाई टार्गेट गरेर मलाई लाग्छ त्यतिखेर ठुलो रूपमा पनि उपस्थिति रहेको थियो। र हामीले त्यतिखेर के गरेका थियौँ भने इनिसियल फेजमा विद्यार्थीहरूलाई चाहिने कुरा के रहेछ त भन्दाखेरि जब एउटा विद्यार्थी नेपालबाट आउँछ उसले खोज्ने भनेको के हो त भन्दाखेरि रिज्युमे कसरी लेख्ने, ब्याङ्क एकाउन्ट कसरी गराउने, त्यसरी काम खोज्ने के के कुराहरू गर्नुपर्छ, अथवा त्यसपछि आउने दिनहरूमा कारको रेजो कसरी तिर्ने, कारको इन्सुरेन्स कसरी गर्ने, यी समस्या हुन् जस्तो लाग्छ प्राइमेरी फेजको। त्यसको लागि हामीले के प्रयास गर्नुपर्छ भने अब आउने टिमले चाहिँ मेरो सोच पनि मेरो एउटा प्लान पनि के छ भने स्टुडेन्टलाई चाहिने जानकारीहरू चाहिँ एउटा टोटल गराएर हुन्छ अथवा चाहिँ एउटा एप्लिकेसन गराएर हुन्छ, स्टुडेन्टलाई चाहिने कानुनी कुराहरू प्रायः कानुनी कुराहरूसँग गएर ठोकिन्छ, तिनलाई कलेक्टिभ इन्फर्मेसन कलेक्सन गरेर हामीले एक ठाउँमा वेबसाइटमा अथवा कतै राख्यौँ भने नभएको होइन छ, तर हामी थोरै अल्छी पनि छौँ है, फेरि यो कुरा पनि हामीले मान्नुपर्छ। यदि इन्फर्मेसनहरू यहाँका आधिकारिक वेबसाइटहरूमा छन् तर हामी अल्छी भएको कारणले गर्दा खोजेका पनि छैनौँ। तर त्यसैलाई पनि हामीले नेपालीमा उल्था गरेर हुन्छ अथवा इङ्ग्लिसमा हामीले एउटा एनआरएनले नै एउटा इनिसिएसन लिएर आगामी दिनमा चाहिँ त्यो स्टुडेन्टलाई चाहिने इन्फर्मेसनहरू स्टार्टिङ फेजमा चाहिने कसरी घर रेन्टमा लेख्ने अथवा चाहिँ यी कुराहरू हामीले एकै ठाउँमा राखिदिन सक्यो भने स्टुडेन्टहरूलाई धेरै सहज हुन्छ जस्तो लाग्छ। अर्को कुरा सबैभन्दा हाम्रो समस्या यहाँ कहाँ छ जस्तो लाग्छ भने एमबिसीले के के गर्छ नै भन्ने कुरा चाहिँ यहाँ आउने कतिलाई थाहा छैन जस्तो लाग्छ मलाई।
एनआरएनले के के गर्छ भन्ने नै हामीलाई थाहा छ जस्तो लाग्दैन। हामी मार्केटिङमा चुकिरहेका छौँ, हामी एनआरएन पनि चुकिरहेका छौँ, एमबेसी पनि चुकिरहेको छ, कन्सुलेट पनि चुकिरहेको छ। यसमा चाहिँ हामीले मार्केटिङ गर्न सक्नुपर्छ। एक्चुअली एनआरएनले के के गर्छ त, के के यसका क्षेत्र अधिकार हुन्, एमबेसीले के के गर्छ र यसका क्षेत्र अधिकार के के हुन्, होइन? कहिलेकाहीँ यही भर्खरै साथीहरूसँग कुरा हुँदा के भन्थ्यो, मेरो लाइसेन्स एक्सपायर हुँदैछ, एमबेसीले गर्छ कि गर्दैन? यस्ता कमन क्वेसनहरूमा चाहिँ अलिक प्रोएक्टिभ भएर एमबेसीले आएका क्वेसनहरूलाई चाहिँ सिस्टमेटिकली तपाईँले एन्सर दिन सक्नुभयो भने तपाईँको क्षेत्र अधिकार के हो, तपाईँले गर्न सक्ने कुराहरू के हो, गर्न नसक्ने कुराहरूमा हामी प्रश्न हुन सक्छौँ स्टुडेन्टहरू र नवागन्तुक र यहीँ बसिरहेकाहरू पनि। र त्यसमा चाहिँ यसमा के गर्न सकिन्छ भने तपाईँले डाटा कलेक्सन गर्नुपर्ने हुन्छ। डाटा कलेक्सनको लागि हामीले पनि सहयोग गर्नुपर्छ। यहाँ भएका हरेक संस्थाले हेल्प गर्यो भने मोटामोटी रूपमा डाटा कलेक्सन गर्न, अस्ट्रेलिया वाइजमा डाटा कलेक्सन गर्न सकिन्छ जस्तो लाग्छ। जसले गर्दा चाहिँ हामीले मास इमेलिङदेखि लिएर सोसियल मिडियाबाट लिएर ती कन्टेन्टहरूलाई चाहिँ जनमानसमा पुऱ्यायो भने चाहिँ हामीले गर्न सक्ने र गर्न नसक्ने कुराहरूमा चाहिँ क्लियर हुन सक्छौँ जस्तो लाग्छ। धेरै साथीहरूले एमबेसीसँग रिलेटेड क्वेसनहरू लिएर आउने गर्दा कुन गर्न एमबेसीले गर्न सक्छ, कुन गर्न सक्दैन भन्ने कुराहरू आइरहेको हुन्छ। र इन्फर्मेसन सर्कुलेट हामीले एमबेसीले गर्न चाहने अथवा एमबेसीले गर्न सक्ने कुराहरू, बकसपत्रका कुराहरू हुनसक्छ, त्यसै गरी ड्राइभिङ लाइसेन्सको कुराहरू हुनसक्छ, जुन कानुनी कुराहरू नेपाल सरकारसँग जोडिएका छन्, यी कुराहरू एमबेसीले गर्न सक्ने र नसक्ने तपाईँले वेबसाइटमा पनि लिस्टिङ गर्न सक्नुभयो भने यसले अर्को भूमिका खेल्छ जस्तो लाग्छ। अर्को कुरा, हामीसँग डाटा नै छैन। अहिले पनि हामीले अघि उसको मिसिङ, अहिले पनि अस्ट्रेलियामा मिसिङ केस, नेपालीको मिसिङ केसहरू छ, तपाईँहरू धेरैले थाहा नहुन सक्छ। म यसै क्षेत्रमा पनि काम गरेको कारणले गर्दा र एमबेसीसँग पनि यहाँभन्दा अगाडिको काम गरेको कारणले एक्चुअल मिसिङ केसहरू हामीसँग कति छ त हामीसँग, मलाई लाग्छ एमबेसीसँग इन्फर्मेसन छैन। त्यसै गरी नेपालीहरू अहिले जेलमा हुनुहुन्छ अस्ट्रेलियामा, विभिन्न कारणहरूले हुनसक्छ। एक्चुअल डाटा हामीसँग खै त, होइन? एमबेसीले यसमा के एक्टिभ रोल खेलिरहेको छ, त्यसमा पनि म क्वेसन गर्न चाहेँ। र अर्को कुरा के हुन्छ भन्दाखेरि विद्यार्थी साथीहरूलाई पनि के भन्न चाहन्छु भने यो सँगसँगै एनआरएन अथवा एमबेसीले गर्दै नगरेको चाहिँ होइन, किनभने म उहाँहरूसँग काम गर्दा देखेको छु कति कुराहरू प्राइभेसी एक्टले गर्दा गर्दै हामीले बाहिर लिएर पनि आउनु मिल्दैन, एनआरएनले पनि मिल्दैन र एमबेसीले पनि मिल्दैन। कति अब मेन्टल हेल्थसँगको कुराहरू हुनसक्छ, डोमेस्टिक भाइलेन्ससँगको कुरा हुनसक्छ, भिक्टिमको प्राइभेसीलाई मध्यनजर गर्दै यो यो काम गरेको भनेर बाहिर लिएर आउन सक्दैन। तर हाम्रो कम्युनिटीको एक्सपेक्टेसन के छ भने त्योभन्दा डिफ्रेन्ट छ, त्यसलाई पनि हामीले बुझ्नुपर्छ जस्तो लाग्छ। अर्को क्वेसन रहेको छ मेरो चाहिँ, नेपाल देशले अस्ट्रेलियाको गभर्मेन्टलाई $707 million 2015देखि 16मा कन्ट्रिब्युट गरेको छ। तपाईँको डाटाको लागि म फेरि भनिदिन्छु, हाम्रो जस्तो सानो देशले अस्ट्रेलियन इकोनोमीमा $707 million contribute गरेको छ भने हामीले एमबेसीले त्यो बेनिफिट पाउनको लागि के पहल गरेको छ त? हामीले त्यत्रो कन्ट्रिब्युट गरेका छौँ भने यहाँ हामीले आउने नवागन्तुक विद्यार्थी साथीहरूका समस्या देखिरहेका छौँ, विभिन्न क्षेत्रका हाम्रा समस्याहरू छन् भने यसमा चाहिँ एमबेसीले के के अनुसार लबिङ गर्न सक्छ? यो इकोनोमी हामीले दिइरहेका छौँ भने हामीले पनि त के पाउनु पऱ्यो नि त, यहीँ बसिरहेको नेपाली कम्युनिटीले पनि। त्यसमा चाहिँ एमबेसीले के गरेको छ जस्तो लाग्छ। अर्को चाहिँ डोमेस्टिक स्टुडेन्ट, हामी इन्टरनेसनल स्टुडेन्ट भन्दा पनि यहाँ हुर्किरहेको स्टुडेन्ट जुन छ, यसलाई टार्गेट गरेर पनि एमबेसीलाई एउटा यो सल्लाह भन्न चाहन्छु, म एउटा सुझाव दिन चाहन्छु। अहिले डायस्पोराको नेपाली कम्युनिटीमा नेपाली भाषा पढाइरहेको हुन्छ। साउथ अस्ट्रेलियामा पनि हाई स्कुलमा नेपाली भाषा पढाइ हुन्छ। तपाईँहरूको जानकारीको लागि पनि यहाँको साउथ अस्ट्रेलियामा दुईवटा स्कुलमा नेपाली भाषा पढाइ हुन्छ ऐच्छिक भाषाको रूपमा। ऐच्छिक भाषा चाहिँ तपाईँले चुज गर्न पाउनुहुन्छ र त्यो पढे बापत चाहिँ पोइन्ट पाउँछ। यदि नेपाल गभर्मेन्टले डायस्पोराको लागि नै एउटा नेपाली करिकुलम सेट गर्यो भनेर तपाईँले एक किसिमको एजुकेसन मिनिस्ट्रीमा चाहिँ यो कुराहरू चाहिँ पहल गरिदिनु भयो भने पनि डायस्पोराको एउटै करिकुलम हुन्थ्यो र त्यसले यहाँ हुर्किरहेको बच्चाहरूलाई पनि नेपाली पढ्नको लागि सहज हुन्थ्यो र एउटा सिप आदान प्रदान पनि गर्न सक्थ्यो हामीले यहाँको स्कुलहरूमा जस्तो लाग्छ। र अर्को समस्या भनेको सबैभन्दा विकराल समस्या, आउँदै गरेको समस्या मैले देखेको भनेको चाहिँ विद्यार्थीहरूमा मेन्टल हेल्थसँगको समस्या देखिँदैछ, डिप्रेसनसँगको समस्या देखिँदैछ। यसमा जुझ्नको लागि एनआरएनए, एमबेसी सँगसँगै अरू संस्थाहरू चाहिँ लाग्नुपर्छ। हामी कुन मानसिकताबाट आएका छौँ भन्दाखेरि मेरा पीडा लुकाउनुपर्छ, मेरा पीडा अरूलाई भन्नु हुँदैन, अथवा चाहिँ नेपालमा चाहिँ 30-40 लाख ऋण हुँदाहुँदै हामी अस्ट्रेलियामा आएका छौँ, बाले उताबाट फोन गरेर चाहिँ छोरा पैसा कहिले पठाउँछस् भन्नुहुन्छ, यता काम पाएको हुँदैन।
एउटा हाम्रो सोसल कल्चरल एस्पेक्ट पनि नेपाल र यहाँको डिफ्रेन्ट छ। त्यो हुँदै गर्दा हामीले यहाँको परिवेश डिफ्रेन्ट हुन्छ, कसरी पठाउने, के गर्ने, अथवा चाहिँ आफ्ना विभिन्न समस्याहरूले गर्दा चाहिँ विद्यार्थीहरू मेन्टल समस्या, मेन्टल हेल्थ हुन्छ, मेन्टल हेल्थसँग इस्युहरू देखिरहेको छ। त्यस कारणले गर्दा यदि हामीले यसलाई रोकथामको लागि अहिलेदेखि नै प्रयास गरेनौँ भने यसले आगामी दिनमा सुसाइडल केसहरू बढ्ने सम्भावना मैले देखिरहेको छु। म आफै पनि यही क्षेत्रमा काम गर्ने भएको कारणले गर्दा म रिलेसनसिप अस्ट्रेलियामा एज अ कम्युनिटी एम्बेसडर काम गर्दै गर्दा साउथ एसियन कम्युनिटीकै कुरा हो, यो फेरि नेपाली कम्युनिटीको मात्र होइन, साउथ एसियन कम्युनिटीकै यो समस्या देखिएको छ। त्यस कारणले गर्दा एनआरएन एम्बेसीले चाहिँ यसमा पहल गर्नुपर्छ जस्तो लाग्छ र मेरा यी प्रश्नहरूसँगै मेरो आफ्नो विचार यही राख्न चाहन्छु। हस्त, धन्यवाद।
यहाँहरू सबैलाई नमस्कार। मेरो नाम नारायण खड्का। मैले कस्तो भने ध्रुवदाजीसँग पनि पहिले कुरा हुँदाखेरि यो चाहिँ स्टुडेन्ट फोकस कार्यक्रम भनेर सायद दूतावासले चाहिँ पहिलोचोटि आयोजना गरेको अस्ट्रेलियाकै कन्टेक्समा जस्तो लाग्छ। म पनि सिडनी 7 वर्ष, 6-7 वर्ष बसेर आएको, म पनि विद्यार्थी। मैले प्रश्न सोध्न तपाईँहरूको टाइम लिन खोजेको होइन, तर स्टुडेन्ट भाइ बहिनीहरूले होइन, फेसबुकहरूमा हामी धेरै देख्छौँ क्या, धेरै आउँछ कम्प्लेनहरू यताउति। अब यो एक्चुअल फोरम हो क्या, नेपाल सरकार नै तपाईँहरूसँग आएको छ क्या अहिले चाहिँ। किनभने यो मेरो आफ्नो अन्डरस्ट्यान्डिङमा भनेको उहाँले कुनै समस्या समाधान गर्न सक्नुहुन्न भने नेपाल सरकारलाई पोलिसी निर्माण गर्नको लागि यस्तो कुरो आयो भन्ने खालको कार्यक्रम भएको कारणले म चाहिँ के रिक्वेस्ट गर्छु यहाँ भएको विद्यार्थी भाइ बहिनीहरूलाई भने उहाँहरूले प्रश्न खुलेर राखिदिनु भयो हुन्छ क्या। खुलेर तपाईँहरूको जे समस्या छ, जे बोल्न मन छ हो त्यो, यो हामी बोल्ने भन्दा पनि तपाईँहरूको लागि हो यो फोरम। पछि फेसबुकमा लेख्ने भन्दा पनि अब तपाईँहरूले भन्नुहोस्, यो तपाईँहरूको समय हो। पछि यो बोल्न पाइएन, यहाँ समस्या आयो भन्दा पनि अहिले समस्या राख्नुहोस्, त्यसले पक्कै पनि केही न केही राम्रो गर्छ तपाईँहरूलाई। म यति भन्न चाहन्छु। Thank you.
नमस्ते, म बालगोपाल उपाध्याय। म भर्खर भर्खर विद्यार्थी सकेको, ताजा ताजै छ। मेरो खास गरी महामहिमज्यूलाई सुझाव चाहिँ मेरो के भने, खास गरी हामी यहाँ समस्यामा भएको कुरो, विद्यार्थीहरू खास गरी समस्या भएको कुरो सूचना नपाएर हो क्या। यहाँको वास्तविकता के हो, यहाँ के हुन्छ, सूचना नपाएर हो। सूचना दिने ठाउँ भनेको मूल गरी कन्सल्टेन्सी हो। शिक्षा मन्त्रालयको अन्तर्गत झन्डै 8 वर्ष मैले पनि काम गरेँ होइन। श्रम तथा रोजगार मन्त्रालयले चाहिँ यो उसलाई चाहिँ निकै व्यवस्थापन गर्यो मान्छे रोजगारमा पठाउने कुरालाई। शिक्षा मन्त्रालय अहिलेसम्म कन्सल्टेन्सीहरूलाई व्यवस्थापन गर्नै सकेन क्या। बिचबिचमा कार्यदल बन्छ, कार्यदलले कामै गर्न नसकेर सकिरहेको अवस्थामा यहाँको विद्यार्थीको समस्या भनेको 90% समस्या समाधान भनेको सूचना, सही सूचना दियो भने हुन्छ। त्यो सूचना भनेको हाम्रो दूतावासले दिने अथवा एयरपोर्टमा दिने, कहाँ दिने, एनआरएन दिने होइन। कन्सल्टेन्सीमा उसले कुरा सुरु गर्दा नै हुने भएका कारणले कन्सल्टेन्सीलाई व्यवस्थापन नेपाल सरकारले गर्नुपर्छ।
सृजना हो, म यहाँ आएको अलमोस्ट 2.5 इयर्स जति भयो। हजुरहरूले भन्नुभयो जस्तो अहिलेसम्म हजुरहरूले क्वेसन गर्नु भएन। सुनेअनुसार चाहिँ लाइक नवीनजीले पनि भन्नुभयो कि एक्चुली हामीलाई थाहा छैन क्या एनआरएनले के गर्छ र एमएसले के गर्छ भनेर हामीलाई एक्चुली थाहा नै छैन। जस्तै अब फेसबुकमा अघि पनि त्यो एलएन नेपाल पेजको कुरा निस्क्यो नि होइन, फेसबुकबाट निस्क्यो नि त होइन। जस्तै हामी एज ए स्टुडेन्ट आउँदाखेरि ट्रस्ट गरेर अर्गनाइजेसन भनेको फर्स्टमा एनआरएनले नै खोजिन्छ, रुमको लागि होस् या केही सपोर्टको लागि भए पनि होइन। जस्तै 2 इयर्स अगाडि नै होला हजुरहरूले एयरपोर्ट पिकिङ पनि स्टार्ट गर्नुभएको थियो होइन। त्यसपछि हामीले अपडेट देखेको थियौँ लाइक फ्यु डेजसम्म है। त्यसपछि अराउन्ड 2 इयर्स नै भयो होला। जस्तै अब अशोकजीले पनि अघि भन्नुभयो कि एयरपोर्ट पिकिङ हामीले केही गऱ्यौँ त्यसपछि भएन भन्नुभयो नि होइन। त्यसैले अपडेटेड एउटा आएन कि एउटा पेजमा, जस्तै हामीले फेसबुक हेरिरहेको हुन्छौँ नि त होइन, एउटा अपडेटेड थाहा भएन कि मान्छेलाई अब एयरपोर्ट पिकिङ हुन्छ कि हुँदैन भनेर। जस्तै 2 इयर्स अगाडि स्टुडेन्टको लागि एयरपोर्ट पिकिङ गर्नुभयो र अहिले अब फेरि चुनाव हुने बेलामा जस्तै अब स्टुडेन्टको हितको लागि गर्दै हुनुहुन्छ हजुरहरूले होइन, एउटा अपडेटेड चाहिँ हुनु पऱ्यो भनेर क्या हामीले थाहा पाउनुको लागि चाहिँ। जस्तै हामीले क्वेसन के गर्ने पनि हामीलाई थाहा छैन कि। मेन पोइन्ट चाहिँ मेरो यही हो, एउटा अपडेटेड हुनु पऱ्यो भनेर।
Thank you सिर्जना बहिनी। अपडेट हुने कुरामा एकदमै तपाईँहरूले झकझक्नै पर्छ, हामी एकदमै टाइम लिन्छौँ अपडेटको लागि। Thank you. अब पहिला सुरु सुरुमा एयरपोर्ट पिकअप गऱ्यो, अहिले गर्नु भएन भन्ने कुरा सुरु आधा सही हो आधा गलत हो, अझै पनि गर्दैछौँ।
भएन, लाइक थाहा भएन त त्यति बेला अपडेट हामीले मैले आफू पनि देखेको थिएँ, कन्ट्याक्ट नम्बरहरू पनि थियो है एयरपोर्ट पिकिङमा, आनन्द दाई को को हुनुहुन्थ्यो, कन्ट्याक्ट नम्बर पनि थियो, तर अहिले थाहा छैन क्या अपडेटेड चाहिँ भएन भने हजुरहरूले गर्नुहुन्छ होला तर अपडेट चाहिँ आएन भनेर।
ए अहिले हाम्रो इमेल एड्रेस छ, तपाईँलाई म अहिले के भन्छ, यहाँ मेरो मोबाइल खोल्नुपर्ने हुन्छ। तपाईँको हाम्रो एनआरएनएको एउटा डाइरेक्ट नम्बर छ 1800 954 540, nrna.org.au भन्ने एनआरएनए अस्ट्रेलियाको पेज छ। त्यहाँ कसैले, अब मैले एयरपोर्ट पिकिङको मात्रै कुरा गरेन, यो टोटल चाहिँ नि त्यहाँ इमेल एड्रेस पनि छ, अनि एउटा 1800 नम्बर र helpdesk@nrna.org.au भन्ने छ। त्यो इमेल एड्रेस प्रयोग गर्नुभयो भने त्यसमा सेक्युर, एकदमै कन्फिडेन्सियल, तपाईँले यहाँ फोन गर्नुभन्दा डाइरेक्ट चाहिँ यो जनरल सेक्रेटरी एनआरएनए अस्ट्रेलियाकोलाई जान्छ र त्यहाँबाट स्टेट कोअर्डिनेटरहरू, यहाँ साउथ अस्ट्रेलियाको केसमा म आफैलाई एउटा चाहिँ प्रब्लम यस्तो रहेछ, त्यो समाधान गर्नु होला भनेर रिक्वेस्ट आउँछ, त्यो अनुसार हामीले समस्याको समाधान गर्छौँ। यसको लागि अपडेट भएन भन्ने कुरामा चाहिँ त्यो नम्बरहरू प्रयोग गर्नुभयो भने पक्कै पनि जस्तो helpdesk@nrno.org.au मा गर्नुभयो भने पक्कै पनि तपाईँले सूचना पाउन सक्नुहुन्छ। र कोही एयरपोर्टमा नेपालबाट पनि इमेलको प्रयोग गर्न सकिन्छ। त्यो कन्डिसन छ, नेपाल यहाँ कोही नभएकाहरूलाई मात्रै हो एनआरएनले एयरपोर्ट पिकअप गर्ने, जो पाए त्यहीलाई गर्दैन। किन भन्दा दाजुभाइ काका मामाहरूको स्टुडेन्टहरूलाई आफ्ना रिलेटिभहरूलाई पिकअप गर्दैन, गर्दैनथ्यो, गर्दैन पनि। अब अपडेट हुने कुरामा thank you so much, हामीले त्यसमा फेरि पनि अपडेट गर्छौँ, हामीले अझै गर्छौँ भनेर गर्छौँ।
तिर अलिक मैले बढी हेर्ने हुनाले अब सबभन्दा सजिलो हामीलाई सम्पर्क गर्ने भनेको एनआरएनएएसको हेल्प डेस्क छ। हेल्प डेस्क फेसबुकमा छ, पेज छ, फेसबुक पेज सबभन्दा सजिलो। तपाईँहरूलाई केही पनि सम्झन नपर्ने, इमेल एड्रेस पनि केही सम्झन नपर्ने, क्लिक क्लिक गरेर मेसेज पठाउनुहोस्, मेसेज पठाउनुहोस्, टिकटको फोटो पठाउनुहोस्, अनि हामी त्यही अनुसार तपाईँलाई पिकअप गर्छौँ। र अनि डाटा पनि छ मसँग, हामीले कतिजना पिकअप गऱ्यौँ भने हामीले हाम्रो 2 वर्ष कार्यकालमा 19 जनालाई पिकअप गरेका छौँ एयरपोर्टबाट। सुरु सुरुमा हामीले फेसबुक पेजमा हाल्ने गर्थ्यौँ विद्यार्थी पिकअप गरेको, त्यसका राम्रा प्रतिक्रिया नै आए, नराम्रा प्रतिक्रिया नै आए। कतिले एनआरएनएएसए सोही भयो, खालि सो अफ गर्छ, एउटा विद्यार्थी पिकअप गऱ्यो भने एयरपोर्टमा चाहिँ एउटा सचिव जान्छ, एउटा उपाध्यक्ष जान्छ, फेसबुकमा चाहिँ पुरा फोटो हाल्छ, देखाउँछ, खासै काम केही हुन्न भने ल त्यो पनि ठिकै छ। कतिले ठिक छ भनेर स्याबासी पनि दिए। त्यस पछाडि अब ठिकै छ त, अब आफ्नो काम गर्ने हो, काम गरिराखौँ भनेर काम गरियो। तपाईँलाई फेसबुक पेजमा, फेसबुकमा खोज्नु भने फेसबुक पेज छ एनआरएनएस हेल्प डेस्क, त्यहाँ नम्बरहरू पनि छन्, तपाईँले डिरेक्ट कल पनि गर्न सक्नुहुन्छ। त्यहाँ प्राइभेट मोबाइल नम्बर पनि छन्। तपाईँले यदि स्क्रोल गरेर हेर्नुभयो भने तपाईँहरू कोही एयरपोर्टमा आएर अल्झिनु भयो भने पनि फोन गर्दा हुन्छ, हामी खुसीका साथ पिकअप गर्छौँ। त्यसलाई मैले अपडेट गरेँ।
नमस्ते म्याम, नमस्ते सरहरू। मेरो नाम चाहिँ उमेश आचार्य। सायद अस्ट्रेलिया आएको 2015मा, अनि I completed my masters over here, अनि एज अ युथ वर्कर काम गरिरहेको छु। As a youth worker, I work with multiple young people from different countries, अनि मोस्टली इन्टरनेसनल स्टुडेन्ट्सहरूसँग पनि काम गर्छु। अनि आज मैले राख्न खोजेको क्वेरिज अथवा समस्या अथवा जेसुकै भनौँ होइन, त्यो चाहिँ ट्रान्जिसनल इस्युजहरू होइन, इन्टरनेसनल स्टुडेन्टले फेस गर्ने ट्रान्जिसनल इस्युजहरूको बारेमा धेरै कुराहरू निक्लिसके, but I would like to focus more on the policy questions. मैले देखेको प्रमुख समस्या भनेको अरू कन्ट्रीको इन्टरनेसनल स्टुडेन्ट्स र नेपाली इन्टरनेसनल स्टुडेन्ट्सको कम्पेरिजन गर्नु पर्दाखेरि चाहिँ I completely see a difference there, where अरू कन्ट्रीको चाहिँ इन्टरनेसनल स्टुडेन्ट्सै हुन्छ, they are the students, तर हाम्रो जस्तो इन्डियन सब कन्टिनेन्टबाट आउने स्टुडेन्ट्सहरू चाहिँ they are more here for labour migration जस्तो लाग्छ मलाई चाहिँ। स्टुडेन्ट हुँदा हुँदैखेरि पनि they have to pay the tuition fees. हाम्रो जस्तो इकोनोमीले अथवा हाम्रो जस्तो मिडल क्लास फ्यामिलीले यहाँको $60,000 तिर्न सक्नु भनेको चाहिँ that is impossible, and no one wants to talk about that one. International स्टुडेन्ट्सले they have to work illegally, either they have to come as independent or they have to work illegally. त्यहाँनिर धेरै समस्याहरू आउँछ and they can't reveal about those हुन्छ नि। त्यो समस्याहरू चाहिँ उनीहरूले कहिले पनि व्यक्त गर्न सक्दैन। हामी मध्ये कतिपय यहाँ होला जो $8 $10मा काम गरेर होला। अझै पनि जुन एउटा प्रमुख समस्या no one wants to talk about it, हामी पनि भन्न चाहँदैनौँ। हामी चाहिँ सोच्छौँ कि यो ट्रान्जिसनमा गर्नै पर्छ भन्ने चाहिँ एउटा इन्भाइरोमेन्ट क्रिएट भएको छ and we are ready to get exploited. अनि यसलाई चाहिँ नर्मालिटीको रूप बनाइन्छ, which is very much हुन्छ नि, एकदमै एकदमै नराम्रो कुरा हो यो चाहिँ। एज अ यो कम्युनिटीमा बसिरहेको एउटा यङ पर्सनको लागि चाहिँ this is slavery like condition. त्यसमा चाहिँ नेपाल सरकारले अथवा एनआरएनएले अघि पनि भनिसक्नुभयो, डिफ्रेन्ट इन्डिभिजुअल केसेसहरूमा चाहिँ एक्ट गरिराख्नु भएको छ भनेर। तर एज अ कम्युनिटी चाहिँ how can we act on this? किनभने हामीले चाहिँ एज अ पोलिसी मेकर, नेपालको पोलिसी मेकर अब चाहिँ गभर्मेन्टले के सोच्नुपर्छ भनेपछि are we sending students कि are we sending workers over here? किनभने त्यहाँनिर क्ल्यारिटी भएन भने चाहिँ we can't Policy that will address the issues that we face over here. त्यो चाहिँ एउटा क्वेसन होला। अर्को चाहिँ मैले चाहिँ अशोक दाई पनि हुनुहुन्छ त्यहाँनिर, अनि हजुरहरू पनि हुनुहुन्छ। अरू देशको कन्ट्रीहरूले चाहिँ मैले धेरै प्रोजेक्टहरू देखेको छु जहाँ चाहिँ they work on the upskilling of the skills of their students. किनभने अघि नवीनजीले भन्नुभयो, more than 600 something million dollar हाम्रो जस्तो सानो इकोनोमीबाट चाहिँ अस्ट्रेलियामा आउँछ। Is Nepal getting that return financially भनौँ अथवा स्किल्सको रूपमा भनौँ? किनभने हाम्रो नेपाली स्टुडेन्ट्सहरू हेर्नुभयो भने maximum of us work in the cleaning industry अथवा हस्पिटालिटी इन्डस्ट्री। लकी भएकोहरू, जसको मेन्टरहरू हुनुहुन्छ अथवा जसको परिवारहरू यहाँ हुनुहुन्छ, they progress little bit on the work life and things like that. तर majority of the students, they face like they end their youth period भनौँ न, 10 वर्षको समय जहाँ चाहिँ ऊ चाहिँ एकदमै प्रोडक्टिभ हुनुपर्ने समयमा चाहिँ they spend on the work force that is not going to give a better productive return in the future हुन्छ नि, जुन चाहिँ कन्ट्रीको लागि पनि घाटा। अरू देशको प्रोजेक्टहरू देखेको छ जहाँ चाहिँ they work on that, they make sure that not all, maybe 10 percentage of the students they are sending get that opportunity where they are able to upskill the skills. त्यसमा चाहिँ हाम्रो नेपाल गभर्मेन्टले चाहिँ यहाँ चाहिँ वर्क गर्नुपर्छ अथवा एनआरएनले वर्क गर्नुपर्छ, किनभने हाम्रो समाजमा पनि धेरैजना हुनुहुन्छ एकदमै एक्सपर्टहरू अथवा टेक्निकली साउन्ड मान्छेहरू। Where are they भनेर म क्वेसन गर्छु क्या, किनभने I was the lucky one, I got like more than five mentors around me हुन्छ नि। तिनीहरू चाहिँ सबै अस्ट्रेलियनहरू हो। अनि स्टुडेन्टहरूलाई पनि एउटा सजेसन चाहिँ, don't live in that bubble कि तपाईँहरू चाहिँ यहाँनिर चाहिँ you must do the cleaning अथवा के भन्ने हुन्छ नि, explore the opportunities around. किनभने तपाईँहरूको जुन समस्याहरू छ स्टुडेन्टको अथवा डोमेस्टिक भाइलेन्स भन्नुहोस्, वर्कर राइट्सको कुराहरू गर्नुहोस् अथवा एजुकेसनमा हुने समस्याहरूको समाधान यहाँ छ। It's just like how you going to find those agencies, relevant agencies. एनआरएनले तपाईँको वर्क राइटको समस्या समाधान गर्ने होइन, एम्बेसीले तपाईँको वर्क राइटको समस्याको लागि पहल गर्न सक्छ, तर समस्या समाधान गर्ने होइन। त्यहाँनिर डिफ्रेन्ट फेयर वर्क छ, तपाईँको युनियनहरू छ, त्यहाँनिर गएर समस्या राख्नुपर्ने कुराहरू हो। तर अरू अरू पनि जुन समस्याहरू छन्, फर इक्जाम्पल तपाईँको स्टडीमा समस्या छ भने you have to go to the student counselor in your university अथवा तपाईँको पढ्ने कलेजमा। यहाँ आएर चाहिँ समस्या समाधान हुँदैन, तर त्यो समस्याहरू हो, त्यसलाई चाहिँ नकार्न मिल्दैन। They are the relevant issues of the students. तर एनआरएनले चाहिँ अब गाइड गरिदिनु पऱ्यो कि रेफरल एजेन्सिजहरूमा गाइड गरिदिनु पऱ्यो, त्यसमा गरिदिनु। अनि अपस्किलिङको चाहिँ प्लिज रेकमेन्डेसन टु नेपाल, किनभने त्यो नै हाम्रो रिटर्न हो। अनि अर्को भनेको चाहिँ we are in poverty trap now. I want to go back to Nepal, तर मेरो 25,000 डलरको लोन छ नि, त्यसले मलाई राखिदिन्छ यहाँनिर। अनि मेरो 10 वर्ष यहाँ बित्यो भने चाहिँ I adapt to this culture over here, अनि नेपाल जान मन लाग्दैन। मन हुँदा हुँदैखेरि पनि I cannot go back. So अस्ति दाइहरूले एनआरएनले गर्नुभयो, एउटा प्रोग्राम गर्नुभयो, that is very good, I really appreciate it, कसरी चाहिँ स्किल ट्रान्सफर गर्ने भनेर। So Nepal government has to be proactive in this. अनि त्यस्तो खालको प्रोग्रामहरू चाहिँ लिएर आउनुहोस्, किनभने we have like more than 500,000 Nepali students studying over here. त्यो भनेको चाहिँ म्यासिभ वर्क फोर्स हो म्याम, because they अब चाहिँ कन्ट्रीले सोच्नै पर्छ। अब चाहिँ युवालाई चाहिँ बाहिर पठाउने होइन कि जुन ब्रेन गेनको कन्सेप्ट लिएर आउनु भएको थियो, अहिलेसम्म मैले त्यसमा भर्ना पनि पाएको छैन, कहिले पनि त्यो सर्भर के हो के हो थाहा छैन होइन। त्यसमा चाहिँ त्यसलाई पनि अलिकति वर्कआउट गरिदिनु पऱ्यो कि कस्तो खालको स्किल छ त हाम्रो नेपाली युवाहरूमा बाहिर। अनि त्यसलाई चाहिँ that's just my not any criticism or anything like that, but just my query.
मैले यो प्रोग्राममा चाहिँ यो यस्तो प्रोग्राम छ, आउँदै आउनुहोस् है भनेर दुई चारजनालाई इनबक्स गरिरहेको थिएँ। अनि उहाँहरूले चाहिँ मलाई सोध्नु भएको थियो, मेरो साथी जेलमा छ, तपाईँहरूले कसरी हेल्प गर्नुहुन्छ भनेर क्वेसन सोधिरहेको थियो। त्यो मलाई आन्सरै थाहा थिएन। त्यस्तोमा मैले के एडभाइस दिनुपर्ने उहाँहरूलाई? अब त्यो केसेसहरू तपाईँसँग आइसकेको पनि हुनसक्छ सायद होइन, दिपक दाईलाई पनि थाहा छ होला कम चाहिँ। अब त्यस्तो केसमा हामीलाई के एडभाइस गर्नुहुन्छ र हामीले कसरी त्यो सिचुएसनलाई हामीले सल्युसनतिर लाने, कस्तो मेकानिजम क्रिएट गऱ्यो भने चाहिँ त्यो सल्युसनतिर जान्छ। अब मेन कुरा त के हो भन्दाखेरि कस्तो अवस्थामा छ भनेर साथीहरूले चिन्ता गरेको कुरा हो। अब यो पक्कै पनि मेरो साथी जेलमा छ भने मैले पनि जान्नु जरुरी छ होइन। त्यो भएर यस्तो सिचुएसनमा विद्यार्थीहरूलाई त्यस्तो समस्याहरू परेको छ भने यहाँ समस्याहरू छ होला, आफ्नै साथीहरू पनि होला, उहाँहरूलाई के सल्लाह दिन चाहनुहुन्छ?
Thank you Ashokji. यो अहिले पछिल्लो दिनहरूमा चाहिँ यस्तो खालको समस्या चाहिँ अलि बढिराखेकै पनि छ। हाम्रो कन्सुलेटहरूबाट पनि हेरिराख्नु भएको छ, एम्बेसीबाट पनि हेरिराखेका छौँ। यो चाहिँ प्योरली लिगल असिस्टेन्स हो। त्यसरी विभिन्न अपराधहरूमा अथवा विभिन्न केसमा जेलभन्दा पनि सुरुदेखि नै हामीले इनिसिएट गरौँ, जब डिटेन्सनमै राखेको अवस्थाबाटै त्यो बेलामा रिमान्डमा राखेको अवस्था भन्छन्, जुन कन्भिक्टेड नहुँदैको, अपराधी प्रमाणित नहुँदैको अवस्थामै हामीले चाहिँ लिगल एसिस्टेन्स प्रदान गर्नुपर्ने हुन्छ। वान्स कन्भिक्टेड भइसकेपछि जेल चलान हुन्छ। जेलै चलान भइसकेपछि चाहिँ फेरि त्यसलाई उपल्लो स्तरको अदालतमा मात्रै हामी अपिल गर्न सक्छौँ। त्यही भएर चाहिँ त्यसरी कोही अरेस्ट हुनुभएको छ भने चाहिँ एज सुन एज पोसिबल चाहिँ हामीले एड्रेस गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ के हुन्छ भने केस हेरेर हुन्छ। अब हामीले पर्सनली हामीले असिस्ट गर्न चाहिँ सकिन्न। त्यसमा चाहिँ सम्बन्धित लिगल भनौँ न लयर नै अपोइन्ट गर्नुपर्ने हुन्छ। अब यहाँनिर चाहिँ जस्तै प्राइभेट लयर अपोइन्ट गर्ने काम पनि अलिक महँगै छ, हामीले ऊ नै खोज्नुपर्ने हुन्छ। अब यस्तो केसमा चाहिँ म फाइनेन्सियल्ली पनि म लयर हायर गर्न सक्ने अवस्थामा छैन भन्ने कुरा अब जस्तै हामीलाई एम्बेसीमा आयो भने हामी पनि कुरा गर्छौँ, अथवा तपाईँको आफ्नै साथीहरू कोही त्यस्तो छ भने पनि तपाईँले चाहिँ लिगल एड साउथ अस्ट्रेलियामा के छ, लिगल एड क्यानबेरा एनएसडब्लूमा चाहिँ हामीले लिगल एडसँग चाहिँ काम गरिरहेको छौँ। हाम्रो भनौँ न very good communication and connection छ उहाँहरूसँग। अनि लिगल एडमा चाहिँ हामीले रिक्वेस्ट गर्छौँ, उसको फाइनेन्सियल स्थिति र उसको फ्यामिली पनि यहाँ नभएको हुनाले चाहिँ प्राइभेट लयर चाहिँ हायर गर्न सक्ने अवस्था छैन भनेपछि उसले अब एउटा हेरिङको लागि हो, उसको केस स्टडी गर्न लागि हो, दुई तिनवटा गर्नको लागि चाहिँ उसले लयर उपलब्ध गराउँछ। अहिलेसम्मको हाम्रो अनुभवमा चाहिँ मोस्ट अफ the केसमा चाहिँ त्यो लिगल एडबाट प्राप्त भएको लयरले चाहिँ यस्तो केसहरू चाहिँ सजिलै सल्टाएको अवस्था छ, but depends on the case. त्यही भएर चाहिँ पहिला इन्फर्मेसन लिउँ, अब उहाँ कहाँ हुनुहुन्छ, कस्तो, कुन ठाउँमा, अनि त्यस पछाडिको अर्को भनेको चाहिँ अब त्यो हामीले भनेर यस्तो नहुने भएको हुनाले चाहिँ लिगल असिस्टेन्स लिनुपर्छ। त्यसमा चाहिँ लिगल एडबाटै हेल्प लिन सकिन्छ। अनि अरू केही फर्दर जस्तै फ्यामिलीलाई अब कतिपय कुरा यसो प्राइभेसी पनि हुन्छ, ठाउँ अनुसार भएको हुनाले चाहिँ प्राइभेसी चाहिँ यस्तो कुरामा चाहिँ मेन्टेन गरिदिनुपर्छ जो कसै हामीहरूले पनि। दीपक सरले यसमा मलाई लाग्छ यहाँ साउथ अस्ट्रेलियाको दुई चारवटा केस हेरी पनि रहनु भएको छ, त्यही भएर मेरो विचारमा केही थप्नुहुन्छ होला।
Thank you, madam. Look, म एउटा कुरो के भन्छु भने सबभन्दा पहिले हामी नयाँ आउने मान्छे मात्रै नभइकन पुरानो मान्छेले पनि हामीले के जान्नु भने दुईवटा कुरो असाध्यै इम्पोर्टेन्ट कुरो। एउटा प्राइभेसी एक्ट, एउटा मान्छेभन्दा बाहेक एउटा जो मान्छेको कुरो हो त्यो मान्छेभन्दा बाहेक अरू मान्छेलाई चाहिँ कुरो गर्न पाइँदैन पब्लिकली, फलानु यस्तो ढिस्कानु यस्तो भनेर हामीले नेपालमा जे भनिरहेछौँ, if we do that, अहिलेसम्म चाहिँ अब हामी धेरै मान्छेहरू टोलरेट भएर बसिरहेछन्, तर एक दिन न एक दिन चाहिँ कोही चाहिँ ठुलो मान्छे भएर फलानु यस्तो र ढिस्कानु यस्तो भनेर लेख्न थाल्यो भने एक दिन न एक दिन चाहिँ कसैले ठिक पार्छ। त्यसले गर्दाखेरि हामी चाहिँ let's save our self, हामीले आफूले आफूलाई जोगाउनलाई प्लिज हामी कन्सुलेटको तर्फबाट हामी के सजेस्ट गर्छौँ भने प्लिज आफूले आफूलाई जोगाउनुहोस्। त्यसकारण चाहिँ नि प्राइभेसी एक्ट मेन्टेन गर्नुहोस्, फलानु यस्तो र ढिस्कानु यस्तो भनेर नभन्नुहोस्। कुनै दिन कोही न कोही चाहिँ हालिदिन्छ, हामीलाई हालिदिन सक्छ अघि नम्बर 1। नम्बर 2 म के भन्छु भने यहाँको लमा अरू अरू लहरू के छ, त्यस कारण एब्युजको ल के छ, तपाईँको चाहिँ अब एसल्टको ल के छ, यो लको बारेमा पनि हामीले पढ्ने गरौँ। किनभने थोरै थोरै हामीले जान्यौँ भने अब किनभने हामीले यहाँ आएर चाहिँ हामीलाई के चाहिँ नलेज छैन भने हामी नेपालीलाई फरक देशमा आउँदाखेरि यहाँको ल फरक छ भन्ने कुरो चाहिँ हामीलाई थाहा चाहिँ छ, तर के चाहिँ फरक छ भन्ने कुरा हामीलाई थाहा छैन। के चाहिँ फरक छ भन्ने हामीलाई थाहा नभएपछि हामी कहिले कहिले बानी अनुसार नेपालको जस्तो पिट्टपाट्ट पारिदिइहाल्छौँ। अनि पिट्टपाट्ट पारेपछि अब तपाईँको चाहिँ दुईतिर झगडा भएपछि अनि एउटाले जित्छ, एउटाले हार्छ, हार्नेले पुलिसलाई खबर गर्छ, अनि त्यसपछि जेलमा जाने हुन्छ यहाँ। अब जेलमा जाँदाखेरि तपाईँहरूले एउटा कुरो चाहिँ अघि म्याडमले भनिसक्नुभयो, तपाईँको अब यहाँ लगभग धेरै जसो केसहरू सरकारी केस हुन्छ। तपाईँको अलि सानतिनो मात्र केस भयो भने चाहिँ पछि गएर मेनली चाहिँ बुढाबुढीहरूको झगडा पर्ने देखाएको छौँ हामीले। अब सानतिनो केसहरूमा चाहिँ अब मिल्न सक्ने सम्भावना हुन्छ, तर ठुलै केस भयो भने चाहिँ तपाईँले चाहिँ नि अब यो उ गर्नलाई गाह्रो हुन्छ, जेलमै जाने हुन्छ। त्यस कारण अघि नै म्याडमले भन्नुभएको जस्तो हामीले चाहिँ लिगल एडको चाहिँ वकिलहरूलाई कुरो गर्छौँ। अब अहिले अहिले एकजना मान्छेलाई चाहिँ नि, दुईजना मान्छेलाई हामीले कन्सुलेटले एसिस्ट गरिरहेछ। एउटा मान्छेलाई चाहिँ नि अब बेलमा निकाल्ने हामीले प्रयास गरिरहेछौँ। बेलमा निकाल्नको लागि अब त्यहाँ ग्यारेन्टी बस्ने कोही पनि मान्छे नभएर म आफै ग्यारेन्टी बसेर निकाल्न आइरहेको छु। एउटा कुरो त्यो भयो। अब त्यसपछि उसको के हुन्छ थाहा छैन। अर्को चाहिँ केसको दिनमा चाहिँ कसरी जजले फाइनल गर्छ थाहा छैन, ऊ फेरि फर्केर जानुपर्ने पनि हुनसक्छ। अब अर्को एउटा केसमा चाहिँ अब लगभग अब जिम्मेवारी लिने मान्छे पाएको छ बल्ल। एउटा चाहिँ अर्को पनि लिगल एडको चाहिँ नि वकिल चाहिँ बल्ल बल्ल चाहिँ ऊ भएको छ, त्यहाँ एपोइन्ट भएको छ। अब त्यो वकिलसँग छलफल गर्नुपर्ने छ। अब त्यसपछि तारिकमा निक्लिने अथवा चाहिँ अब केसै कुन डिरेक्सनमा जान्छ थाहा छैन। अर्को महिनातिर चाहिँ नि अब हेरौँ कुन कुन उसमा हुन्छ। त्यस कारण यो मान्छेको नाम सबै कुरा हामी भन्न सक्दैनौँ, यति मात्रै हामी भन्न सक्छौँ। अब हामीले यो हिसाबले हेल्प गरिरहेको छौँ। Thank you.
Dipak भाइ, thank you. भनेपछि कुनै केसेसहरू यस्तो आयो भने मैले डाइरेक्ट कन्सुलेटलाई खबर गरौँ अथवा रिपोर्ट गरौँ भनौँ कि म आफै गरौँ, म आफै तपाईँलाई रिपोर्ट गरौँ?
यो चाहिँ आइदर वे, तपाईँको के हुन्छ भने अब तपाईँ कहाँ कुनै त्यस्तो प्रब्लम आयो भनेदेखि हामीलाई खबर गर्नुहोस्, होइन? अब अरू कोही मान्छेलाई पनि त्यस्तो प्रब्लम आएको छ भने हामीलाई खबर गर्नुहोस्, एटलिस्ट हामीलाई नलेज हुन्छ। अनि हामीलाई नै गर्दा बेटर हुन्छ। धेरै कुरा हामीलाई थाहा छ, फोन गरेर गर्दा फेरि हुन्छ। Thank you.
Suggestion छ एम्बेसीलाई, कन्सुलेटलाई र एनआरएनलाई पनि। हुन त एनआरएनमा इमर्जेन्सी टास्क फोर्स भन्दछ। कुनै कुनै सडन कुरा आइसक्यो भने चाहिँ एनआरएनले चाहिँ स्टार्टिङ फेजमा के गर्ने भन्ने कुराहरू चाहिँ इमर्जेन्सी टास्क फोर्सले गरेको हुन्छ। हरेक स्टेटमा के गरौँ भने नेपाली कम्युनिटीसँगै रिसोर्सेस छ भने हरेक स्टेटमा एम्बेसीले एक एकवटा टास्क फोर्स गर्यो भने कन्सुलेटलाई पनि कति कुरा लिगल कुराहरू थाहा नहुन सक्छ, एनआरएनको प्रेसिडेन्टलाई पनि कति कुराहरू थाहा नहुन सक्छ। हामी आफै पनि कानुनका विद्यार्थी होइनौँ। त्यो हुँदा चाहिँ के गरौँ भने हाम्रो लमै प्र्याक्टिस गर्नुभएको साउथ अस्ट्रेलियामा पनि हाम्रो रिसोर्सेस आइसकेको छ। त्यो रिसोर्स डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले मेन्टल हेल्थसँग एउटा हुनसक्छ, डोमेस्टिक भाइलेन्समा काम गरिरहेको एक्टिभिस्ट एउटा हुनसक्छ, लयर एउटा हुनसक्छ, फाइनेन्सियल एब्युजमा फाइनेन्स सेक्टरमा काम गर्ने एउटा 5-6 जनाको कार्य समिति गरायो अथवा चाहिँ एउटा task force, emergency task force जसले चाहिँ भोलिन्टियर रूपमा काम गर्न सक्छ, त्यो टास्क फोर्स गरायो भने चाहिँ स्टुडेन्ट अथवा कोही पनि यसरी इमर्जेन्सी पर्दा हामीले सडन रूपमा 1-2 दिन अथवा 2-4 दिनमै एउटा रिस्पोन्स दिन सक्छौँ। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हामीसँग समस्या आउँछ, तर हामी आफै लिगल कुराहरूमा चाहिँ क्लियर नभएको कारणले गर्दा चाहिँ हामीले त्यसलाई कसरी अगाडि लाने भन्ने कुरा हुन्छ। अर्को कुरा चाहिँ यहाँको प्राइभेसी एक्टले छोप दिन्छ, त्यो हुँदा चाहिँ हामीले पनि सिधै एडभोकेट गर्न मिल्दैन। र अर्को नेक्स्ट अफ किन कुनै अवस्थामा त नेपाल गएको हुनसक्छ। इभन हस्पिटल एउटा विद्यार्थीको एक्सिडेन्ट भयो, हामीले फ्लिन्डर्स हस्पिटलमा राख्यो, राखिसकेपछि तपाईँले के गर्नुभयो भनेर हामीलाई प्रश्न आउँछ, तर डक्टरले हामीलाई इन्फर्मेसन दिन मिल्दैन। सोसल वर्कर थ्रुले, सोसल वर्करले पनि नेपालमा इन्फर्मेसन दिइरहेको हुन्छ, हामीलाई डाइरेक्टली इन्फर्मेसन दिनु पर्दैन। यस्तो सिचुएसनमा हामीले के गर्न सक्छौँ भने एउटा टास्क फोर्स क्रिएट गरेर त्यो टास्क फोर्सले चाहिँ यस्ता सिचुएसनहरू ह्यान्डल गरेर नेपालको अभिभावकसँगको कम्युनिकेसन हुनसक्छ अथवा चाहिँ यहाँको सोसल वर्करसँगको कम्युनिकेसन हुन्छ, त्यसलाई अगाडि बढाउन सकिन्छ जस्तो लाग्छ। धन्यवाद।
धन्यवाद चन्द्रजी। मैले चाहिँ खास प्रश्नभन्दा पनि म चाहिँ फ्लिन्डर युनिभर्सिटीमा 4 वर्षको अध्ययन भर्खरै सकाएर स्टिल म अहिले स्टुडेन्ट भिजामै छु। र हामीसँग एउटा सानो फुन्सा भन्ने क्लब पनि थियो, जसले चाहिँ भोलुन्टरी रूपमा हामीले विभिन्न समयमा हामी जस्तै विद्यार्थीहरूलाई केही हेल्प गर्ने भन्ने मनसायले यस्तो केही प्रब्लमहरू आएका थिए। र मलाई चाहिँ अब जस्तै हाम्रो एम्बेसीको म्याडमहरू पनि हुनुहुन्छ, सरहरू हुनुहुन्छ, त्यही भएर मैले आफूले हाम्रो क्लबमा आइपरेका विभिन्न खालका केसहरू त्यो जुन चाहिँ तपाईँहरूलाई पोइन्ट आउट गर्न सजिलो पनि होला र मलाई लागेको कुराहरू मैले यहाँ लेखेको छु, त्यो म भन्न चाहन्छु। र कतिपय कुराहरू विद्यार्थी भाइ बहिनीहरूलाई पनि सूचनामूलक पनि हुनसक्छ। विशेष गरेर हामी कहाँ हाम्रो क्लबमा आउने त्यस्ता खालको समस्याहरूमा एउटा चाहिँ मेन्टल स्ट्रेसकै कुरा हो। जस्तै सुरुमा आउँदाखेरि काम, कोठा, विशेष गरेर काम भनौँ न त्यो हो। अर्को भनेको कोर्स चेन्जको कुरा हो। थर्ड भनेको चाहिँ अब डोमेस्टिक भाइलेन्सको कुराहरू पनि आएको थियो। त्यस्तै गरेर एकजना स्टुडेन्ट के भएको थियो भन्दाखेरि त्यो बिटकोइनसँग रिलेटेड कसैले चाहिँ फ्रड गरेर उसको ब्याङ्कबाट त्यसरी पैसाहरू काट्ने पनि भएको थियो। त्यस्तो कुराहरूमा पनि नयाँ आउने विद्यार्थी भाइ बहिनीहरू आफ्नो ब्याङ्क डिटेल्सहरू कसैलाई दिनु हुँदैन, त्यो कुरामा पनि अवेर हुन जरुरी छ। त्यसै गरेर रिसेन्टली 2 दिन अगाडि एउटा केस मलाई कन्ट्याक्टमा आएको थियो, एकाडेमिक इन्टिग्रिटी र प्लेगारिजम।
यो चाहिँ विश्वविद्यालयमा अध्ययन गर्ने र कलेजमा पनि भाइ बहिनीहरूको लागि एकदम महत्त्वपूर्ण हो जस्तो लाग्छ। रिसेन्टली फ्लिन्डर युनिभर्सिटीमा चाहिँ एकाडेमिक इन्टिग्रिटी अथवा प्लेगरिजम त्यो ब्रिच गर्यो भनेर दुईजना स्टुडेन्टहरूको लागि चाहिँ 0 मार्क्स हालेर पठाएको थियो। त्यो कुरामा तपाईँले एक्जाममा हलमा बस्नुभन्दा अगाडि रुल्स एन्ड रेगुलेसनहरू के के छ, त्यो कुराहरू तपाईँ अवेर हुन जरुरी हुन्छ। त्यस्तै गरेर ड्राइभिङ लाइसेन्स कसरी कन्भर्ट गर्ने भन्ने कुराहरू पनि बारम्बार इन्क्वायरीमा आइरहेको हुन्छ। म अवेर भएँ कि आज बिहान पनि एउटा प्रोग्राम भएको थियो, यस्ता खालको प्रोग्रामहरूले पनि पक्कै पनि हेल्प गर्छ जस्तो लाग्छ। त्यस्तै गरेर अर्को चाहिँ एकदमै महत्त्वपूर्ण कुरा के छ भन्दा तपाईँले विशेष गरेर म फ्लिन्डर युनिभर्सिटीमा भएको कारणले गर्दा मलाई त्यहाँको कुरामा मात्रै मलाई अवगत छ। तपाईँले चाहिँ फ्लिन्डर युनिभर्सिटीमा जुन इन्सुरेन्स गरेर आउनुभएको छ, त्यसको लागि कतिपय विद्यार्थीहरू चाहिँ जिपीकोमा जानु पर्दाखेरि आफू र आफ्नो पार्टनरलाई फ्लिन्डर युनिभर्सिटीमा जिपीको चार्ज लाग्दैन, होइन? हेल्थ इन्फर्मेसन स्टुडेन्ट सेन्टर छ, जहाँ चाहिँ तपाईँले फ्रीमा जिपी सर्भिस र तपाईँले चाहिँ फाइनेन्सियल प्रब्लम भयो, मेन्टल प्रब्लम भयो अथवा डोमेस्टिक पार्टनरहरूको बिचमा रिलेसनमा प्रब्लम भयो भने तपाईँले फ्रीमा सर्भिस लिन सक्नुहुन्छ। त्यो कुराहरू धेरै स्टुडेन्टहरूलाई थाहा नभएको चाहिँ मैले पाएको छु, जुन चाहिँ योभन्दा सस्तो कहाँ छ भनेर मसँग आएको थियो र मैले हाम्रो युनिभर्सिटीमा चाहिँ फ्रीमा हुन्छ भनेर मैले जानकारी गराएको थिएँ। यदि कोही फ्लिन्डर युनिभर्सिटीमा अध्ययनरत हुनुहुन्छ अथवा कसैलाई त्यो सोध्न आएको खण्डमा भनिदिनु होला, त्यो फ्रीमा सर्भिस चाहिँ प्रोभाइड गर्छ। त्यस्तै गरेर फ्लिन्डर युनिभर्सिटीमा एज अ होल स्टुडेन्टहरूको अर्गनाइजेसन फुसा भन्ने छ, त्यसले चाहिँ बेला बेलामा तपाईँको फ्री हेयर कटहरू प्रोभाइड गरिरहेको हुन्छ, फ्री मसाजहरू सर्भिसहरू दिइरहेको हुन्छ। तपाईँले अब सुरुमा कपाल काट्न पर्दाखेरि $20, $30 लाग्छ भने if they are providing free, why don't you utilize that one, होइन? सानो सानो कुराहरूले पनि तपाईँलाई हेल्प गर्न सक्छ। यो चाहिँ मैले आफूले देखेको विभिन्न इस्युहरूको कुराहरू भयो। र अघि नवीनजीले पनि भन्नुभएको थियो, विद्यार्थीहरूलाई चाहिँ इन्फर्मेसनहरू प्रोभाइड गर्ने, लिफलेट प्रोभाइड गर्ने भन्ने कुरा थियो। त्यसमा चाहिँ अहिलेको करेन्ट एनआरएनएसए हाम्रो अशोकजी नै हुनुहुन्छ। मैले चाहिँ विशेष गरेर हाम्रो स्टुडेन्ट क्लबको तर्फबाट एउटा पहल के गर्न खोजेको थिएँ भने एट the beginning fresh स्टुडेन्टहरूलाई सुरुमा आउँदाखेरि उनीहरूलाई चाहिने अत्यावश्यक कुराहरू 1 2 3 4, होइन, जस्तै तपाईँको अब सर्भिस एसएको कुराहरू, कामको कुराहरू, जस्तै तपाईँको टिएफएन एबिएनको कुराहरू, अब सेन्ट्रल मार्केटको कुराहरू, होइन, यस्ता विभिन्न खालका कुराहरू कसरी चाहिँ इन्फर्मेटिभ तरिकाले दिन सकिन्छ भनेर हामीले एउटा लिफलेट हामीले बनाएका छौँ र मलाई लाग्छ त्यो अन्तिम चरणमा पनि छ। र हाम्रो उद्देश्य भनेको चाहिँ नयाँ आगन्तुक विद्यार्थीहरू जो चाहिँ एयरपोर्टमा आउनुहुन्छ अथवा अरू कुनै पनि यस्तै प्रोग्रामहरूमा अथवा विभिन्न कम्युनिटी अर्गनाइजेसनहरूलाई हामीले दिन सक्छौँ, त्यसलाई चाहिँ सुधार गर्दै लैजान सकिन्छ। मलाई लाग्छ त्यो अहिलेको कार्य समितिले त्यसलाई रिलिज गर्नेछ अथवा आउँदै गरेको महासमितिले पक्कै पनि त्यो साउथ अस्ट्रेलियामा पहिलोपटक विद्यार्थीहरूको लागि एउटा लिफलेट, सूचनामूलक एउटा चाहिँ इन्फर्मेसन लिफलेट चाहिँ पक्कै पनि आउँछ जस्तो मलाई लाग्छ। र अर्को कुरा भनेको जस्तै हामीले चाहिँ एकचोटि चाहिँ हाम्रो क्लब र अहिलेको एनआरएनको संयुक्त आयोजनामा हामीले चेस कम्पिटिसन आयोजना गरेका थियौँ। मलाई लाग्छ त्यस्तै कमसेकम पनि वर्षमा एकचोटि भलिबल अथवा चेस अथवा कुनै पनि स्पोर्ट प्रोग्रामहरू एनआरएनले काउन्सिलेट अफिसको सहकार्यमा पनि गर्न सक्यो भने पनि कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि अब यस्तो प्रोग्राम भन्दा नआउने स्टुडेन्टहरू कहिलेकाहीँ तपाईँको स्पोर्ट भन्दाखेरि उनीहरू आकर्षित हुने, एक आपसलाई चिन्ने, समस्याहरू राख्ने प्लेटफर्म पनि बन्न सक्छ जस्तो लाग्छ। र अर्को कुरा मैले चाहिँ कसैले व्यक्तिगत रूपमा भन्दा पनि हेल्प डेस्कको बारेमा थोरै भन्न मन लाग्यो। हेल्प डेस्क भनेर हामीले भनिरहेका छौँ, तर हेल्प डेस्कमा चाहिँ पोस्ट गर्ने कर्तव्य भनेको एनआरएनको पदाधिकारीको मात्रै होइन, यो तपाईँ हामी सबैको कर्तव्य हो। आफैले आफैलाई सोधौँ, तपाईँहरूले अहिलेसम्म कोठाको बारेमा, कामको बारेमा कसैले कतिपटक पोस्ट गर्नुभयो त? मैले भन्न खोजेको कसैलाई ब्लेम गर्न खोजेको होइन, तर मलाई लाग्छ एनआरएन पनि एउटा भोलिन्टियर अर्गनाइजेसन हो। त्यसमा तपाईँ हामी जति हामीले सक्छौँ पोस्ट गरौँ, त्यसलाई जति सक्दो धेरै एक्टिभ गरौँ। त्यसलाई एक्टिभ गराउनको लागि एनआरएन एसएको एक्जिक्युटिभ कमिटीको मात्रै रोल होइन कि हामी सबैको, हामी जति पनि यहाँ छौँ हामी सबैको एउटा कर्तव्य हो जस्तो मलाई लाग्छ। र अर्को कुरा चाहिँ यो पोसिबल हुन्छ कि हुँदैन मलाई थाहा छैन, तर एउटा मैले आफूलाई लागेको कुरा जस्तै हेल्प गर्ने, हेल्प गर्ने भन्ने कुराहरू हुन्छ। जस्तै कसैले कोही स्टुडेन्टहरूलाई चाहिँ काममा सिफारिस गर्यो होइन, त्यस्तो कुराहरूलाई एनआरएनले डकुमेन्टेसन गरेर एनआरएनको वार्षिक प्रोग्रामहरूमा त्यो डकुमेन्टेसन गरेर जसले चाहिँ स्टुडेन्टहरूलाई चाहिँ हेल्प गरेर उसले जब पाएको छ अथवा चाहिँ कुनै एकदमै त्यस्तो प्रब्लममा हुँदाखेरि उसलाई चाहिँ त्यो प्रब्लमलाई सल्भ गर्नको लागि हेल्प गरेको छ भने डकुमेन्टेसनहरू हामीले क्रिएट गर्न सक्यो भने why don't we reward those people in our community?
होइन? काम लगाइदियो, अब काम पाएपछि कता जान्छ, के गर्छ भन्ने कुरा हुन्छ। स्टुडेन्टले बिर्सेर जान सक्छ, तर जो काम लगाइदिने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई पनि काम लगाइदिनुको लागि पनि हामीले इन्करेज गर्न सक्छौँ। यसरी त्यो काम लगाइदिने व्यक्तिहरूलाई, यस्तो सूचना दिने व्यक्तिहरूलाई, उहाँहरूलाई चाहिँ इयरली अथवा एउटा कार्यकालमा रिवार्ड गर्न सक्यो भने मलाई लाग्छ कता कता एनआरएनको प्रोग्रामहरूमा यो उठेको पनि थियो, त्यो गर्न सक्यो भने सायद यो स्टुडेन्टहरूलाई काम लगाइदिने भन्ने कुरा पनि अलिकति झकझकिन सक्छ कि जस्तो मलाई लाग्छ। यति भन्दै सबैजनालाई म धन्यवाद भन्न चाहन्छु।
Thank you दयाजी। दुई तिनवटा कुरा मैले एन्सर गर्नुपर्ने भयो। एउटा चाहिँ लिफलेटको कुरा हो, तपाईँहरूले एकदमै मेहनत गर्नु भएको हो, त्यसलाई हामीले अपडेट एडिट गर्नुपर्ने पनि छ, त्यहाँ कतिपय वेबसाइटहरू राख्नुपर्ने छ। अब हामीले यहाँ पछिल्लो समयमा के देख्छु भन्दाखेरि कोठा खोज्ने कहाँ भन्दाखेरि फलानाको फेसबुक अथवा फेसबुकमा मात्रै हो भन्ने चलन यहाँ मैले देखिरहेको छु। यो होइन, यहाँ थुप्रै चाहिँ नि ऊहरू छन्, realestate.com छ, यहाँ domain.com छ, यहाँ सबै छन्। यो मैले नयाँ आउने विद्यार्थीहरूलाई त्यो नै हेर्नुहोस् चाहिँ म भन्दिनँ, तर पछिल्लो जेनेरेसन र इन्टर स्टेटबाट मुभ हुनेहरू पनि त्यसमा फोकस गरिएको देखिँदैन। हामीले त्यो कता कता बिर्सिँदैछौँ कि जस्तो लाग्छ। जब खोज्ने साइटहरू पनि ठन्नै छन् तर पाइँदैन। अनफर्चुनेटली 100वटा अनसक्सेसफुल आएको मलाई नै हो, आफूले एउटा कुनै सर्टिफिकेट गर्दाखेरि। त्यो भन्दैमा त्यसलाई अविश्वास गर्ने होइन, त्यो त्यस्ता इन्फर्मेसनहरू त्यो लिफलेटमा छन्, पक्कै पनि हामीले अपडेट गरेर गर्छौँ। अपडेट गरेर चाहिँ नयाँ माइग्रेन्ट्स, न्युली एराइभलहरूलाई त्यो दिने गर्छौँ। अब छिट्टै नै सफ्ट कपी चाहिँ हामीसँग छ, तर हार्ड कपी चाहिँ गर्न अझै बाँकी छ। Thank you for that, तपाईँको सहकार्यको लागि। अनि स्पोर्ट्सको कुरा जोडिहाल्नुभयो, चेसको, यहाँ थुप्रै पनि सङ्घ संस्थाहरू छन् जुन चाहिँ स्पोर्ट्स ओरिएन्टेड छन्। एकेएफसी छ, एन्का छ, बास्केटबलको छ, टेनिसको छ, त्यस्ता क्लबहरू जोइन गर्नुहोस्। त्यहाँबाट पनि थुप्रै चाहिँ नि तपाईँको काम कोठादेखि लिएर अरू कुराहरू समाधान हुने एउटा प्लेटफर्म पनि हो त्यो। त्यसमा पनि म भाइ बहिनीहरूलाई इन्करेज गर्न चाहन्छु। अनि अर्को कुरा, हजुरले एनआरएनएले के गरेको कुराहरू यसो लिफलेट जस्तो बनाएर अथवा पब्लिस गरे हुन्थ्यो भन्ने कुरा चाहिँ तपाईँले एनआरएनए अस्ट्रेलियाको वेब पेजमा जानुभयो भने जुन nrna.org.au छ, त्यहाँको 6 अथवा 7 ट्याबमा चाहिँ न्युज लेटर भन्ने छ, त्यो क्लिक गर्नुभयो भने त्यहाँ सबै स्टेटमा के के गरिएको छ र तपाईँको साउथ अस्ट्रेलियामा के के भएको रहेछ भन्ने त्यहाँ पनि देख्न सक्नुहुन्छ। त्यो एकदम रङ्गिन कलर छ, फोटोसहितको छ, हेर्न मन लाग्छ भने कृपया तपाईँको समय छ भने त्यो हेरिदिनुहोस्। त्यहाँबाट पनि प्रश्न हुन्छ एनआरएनले के गर्दैछ र के गरेको छ भन्ने कुरा। यति मात्रै। Thank you.
नमस्कार, मेरो नाम रेणुका लामा। अनि म चाहिँ अहिले एउटा कुरा चाहिँ एउटा सजेसन मात्रै गर्नु मन लाग्यो मेरो भाइ बहिनीहरूलाई होइन। म पनि अब स्टुडेन्ट भएर 2008देखि नै आएर स्ट्रगल गरेर योसम्म आइपुगेको हुँ। अब यो गर्दा हेर्दै जाँदाखेरि यो एनआरएनएको 2017 to 2019मा चाहिँ मैले उपाध्यक्षको रूपमा चाहिँ काम गर्ने मौका पाएँ। यो क्रममा चाहिँ मैले चाहिँ के देखेँ भने यति धेरै अब स्टुडेन्ट भाइ बहिनीहरूमा अथवा हाम्रो नेपाली समाजमा चाहिँ डोमेस्टिक भाइलेन्स, अब कति यो मेन्टल हेल्थ इस्युजहरू चाहिँ देखियो कि। अब त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ हामीसँग कति धेरैजना चाहिँ हेल्प माग्न आउनुभयो, कति चाहिँ आउनु भएन। म चाहिँ के भन्न चाहन्छु भने हाम्रो स्टुडेन्ट भाइ बहिनीहरूलाई चाहिँ के एउटा सल्लाह दिन चाहन्छु भने यदि तपाईँहरू कतै त्यो कुराबाट, डोमेस्टिक भाइलेन्स तपाईँ त्यस्तो कुराहरूबाट पीडित हुनुहुन्छ भने तपाईँहरूले चाहिँ एनआरएनले के गर्छ भन्ने कुरामा चाहिँ हामीहरूले चाहिँ तपाईँहरूलाई चाहिँ तपाईँहरूको कन्फिडेन्सियल मेन्टेन गरेर होइन, त्यो चाहिँ यहाँ धेरै साउथ अस्ट्रेलियामा, अस्ट्रेलियामा धेरै यस्तो संस्थाहरू हुनुहुन्छ, उहाँहरूले फ्री सर्भिसहरू प्रोभाइड गर्नुहुन्छ। त्योसँग तपाईँहरूलाई चाहिँ हामीले रिफर गरिदिन सक्छौँ, सरसल्लाहहरू दिन सक्छौँ। त्यही भएर तपाईँहरूमा चाहिँ त्यस्तो कतै केही समस्याहरू आयो भने चाहिँ तपाईँहरू प्लिज कम टु अस होइन, हामीले हाम्रो साइडबाट गर्ने। अनि साथसाथै एनआरएनएमा चाहिँ नारी निकुञ्ज भन्ने पनि एउटा फोरम छ, त्यसले चाहिँ महिलाहरू सम्बन्धी काम गर्छ होइन। अस्ति भर्खर हामीले चाहिँ एउटा नारी निकुञ्ज हाम्रो इन्दु बहिनी र हामी मिलेर चाहिँ हामीले एउटा डोमेस्टिक भाइलेन्स अवेरनेस र मेन्टल हेल्थ इलनेस अवेरनेस प्रोग्राम पनि चलाएको थियौँ होइन। त्यो एकदमै प्रोडक्टिभ पनि भएको थियो, हामीलाई धेरै कुराहरू इन्फर्मेसन थाहा भयो। त्यही भएर भाइ बहिनीहरूलाई चाहिँ कति कुराहरू थाहा छैन, अब मेन्टल हेल्थ इस्युजहरू गइरहेको छ आफ्नो साथीभाइहरूमा भने पनि तपाईँहरू आएर अब हामीलाई सँग आइपुग्नु भयो भने हामीले चाहिँ तपाईँहरूलाई चाहिँ अवश्य पनि रिफर गरेर हामीले हाम्रो साइडबाट कोसिस गर्नेछौँ। यति भन्दै तपाईँहरू सबै आफ्नो इभिनिङ इन्जोय गर्नु र क्वेसनहरू छ भने प्लिज प्लिज यही बेला हो होइन, सोध्नुहोस्। अनि आफ्नो यो प्लेटफर्म जुन अहिले एनआरएनएएसएले राजदूतावाससँग यो गरेर तपाईँहरूलाई चाहिँ यो प्लेटफर्म बनाइदिएको छ, त्यसको चाहिँ युज गर्नुहोस् भनेर भन्न चाहन्छु। Thank you.
सबैजनालाई नमस्ते। मेरो नाम नवीन कुँवर। म आज चाहिँ दुईवटा कुरा भन्न चाहन्छु है। म चाहिँ एउटा स्टुडेन्ट पनि हो होइन। अनि एनआरएनएको चाहिँ मैले चाहिँ फेसबुकमा गएर हेरिरहेको हुन्छु, त्यहाँ नेगेटिभ कमेन्टहरू दिइरहेको हुन्छ, स्टुडेन्टहरूले चाहिँ नेगेटिभ कमेन्ट राखिरहेको हुन्छन्। त्यो चाहिँ एउटा कुराले के भन्छु भने सरासर गलत हो त्यो चाहिँ है। स्टुडेन्टहरू चाहिँ यहाँ हुनुहुन्छ पनि, यहाँ कोहीले हेर्दै हुनुहुन्छ होला, त्यो सरासर गलत हो। एनआरएनएले चाहिँ कुनै पनि कन्डिसनमा जब प्रोभाइड गर्दैन। तपाईँहरूलाई कुनै किसिमको ठुलो प्रब्लमहरू पर्यो, जस्तै तपाईँको चाहिँ जेल पर्ने, अरू अरू कुनै काण्डहरू पऱ्यो भने चाहिँ एनआरएनएले हेर्छ। तर काम खोज्ने, काम दिएन, काम मलाई उ गरेन, किनकि युवा तपाईँहरू यहाँ पढ्न आउनु भएको छ होइन, मेन त पढ्न आउनु भएको छ र तपाईँहरूलाई चाहिँ थाहा हुनुपर्छ कि त्यहाँ गइसकेपछि मैले त्यहाँ गएर चाहिँ काम गर्नुपर्छ, मैले स्ट्रगल गर्नुपर्छ भनेर चाहिँ तपाईँलाई थाहा हुनुपर्छ। फेसबुकमा दिनभरि बसेर वा अरू अरू पेजहरूमा हेरेर काम खोजेर कोठा खोजेर चाहिँ हुँदै हुन्न। स्ट्रगल गर्नु पऱ्यो, दौडिनु पऱ्यो, खोज्नु वेबसाइट हेर्नु पऱ्यो, रिज्युमहरू ठाउँ ठाउँमा गएर छोड्नु पऱ्यो। म आएको 2 वर्ष भयो, like I have done very much struggle गरिरहेको, लाइफमा धेरै गरिरहेको छु होइन। र अहिलेको स्टेजमा मैले स्ट्रगल गर्नै पर्दैन, किनकि I did many kinds of struggles in my life. 2 वर्षमा मैले एक वर्ष कम्प्लिटली म स्ट्रगल गरेको। सो हामीले के सोच्नु भयो, मनदेखि के सोच्नु पऱ्यो भने म यहाँ आएको छु, किनकि हाम्रो नेपाली स्टुडेन्टहरू के छ भने, उहाँ सरको नाम मैले बिर्सेँ, उहाँले कुरा गर्नुभएको थियो, अरू अरू कन्ट्रीको भन्दा हाम्रो नेपाली नेप्लिजहरूको चाहिँ अलिकति चाहिँ यहाँ आएपछि काम वा अलिकति डिप्रेसनमा जाने भन्नुहुन्छ। तर के भने हामी नेपाली के गर्छ भने 35-40 लाख चाहिँ ब्याङ्क डिपोजिट राख्छौँ, यहाँ भिजा आयो निकालिदियो घरमा। त्यो फन्ड भनेको त हाम्रो लागि हो नि त। त्यो फन्ड त हामीले गभर्मेन्टले चाहिँ, यहाँको गभर्मेन्टले के गरेको हुन्छ भने त्यो फन्ड स्टुडेन्टलाई राखिदिएको हुन्छ। यहाँ आउने बित्तिकै सिकिदिन्छ, काम गर्यो कमायो, नो पोसिबलै छैन। काम गरेर खान, कोठा भाडा तिरेर बस्न, युनि फी तिरेर त्यो कुनै कन्डिसनमा पोसिबल छैन। अरू अरू स्टेटहरूमा के गर्छ भने राखेको डिपोजिट राखेको ब्यालेन्स चाहिँ उनीहरूले चाहिँ यहीँ आएर खर्च गर्छ, because उनीहरू पढ्न आएको हुन्छ। हामी काम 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 कामको लागि मात्र आएको जस्तो हुन्छ। सो मेनी स्टुडेन्टहरूले चाहिँ के गर्छ, उनीहरूले चाहिँ युनिहरू चेन्ज गरिदिन्छ, पछि फी तिर्न नसकेर युनिहरू चेन्ज गरिदिन्छ। यहाँ आरएन पढ्न आएको स्टुडेन्टहरू पनि त मैले चाहिँ देखेको छु, उनीहरू चाहिँ म्यानेजमेन्ट फिल्डतिर गइरहेको होइन, अरू अरू चाहिँ सस्तो सस्तो कोर्समा गएको देखिरहेको हुन्छु। सो स्ट्रगल गऱ्यो भने, लाइफमा स्ट्रगल गऱ्यो भने इच एन्ड एभ्री कुराहरू छ है। मैले चाहिँ रियल लाइफमा मैले चाहिँ आफूले भोगेर आएको कुरा हो। स्ट्रगल गऱ्यो भने हरेक कुरा, हरेक कुरा छ। जो मान्छेले स्ट्रगल गर्दैन, रात दिनभरि चाहिँ यो भाइहरू छ नि, यहाँ भाइहरू पब्जी खेल्न बस्छन् यिनीहरू होइन, उनीहरू स्ट्रगल गर्दैन, मैले देखिरहेको छु। गम्ट्री हेर्नुहोस्, फेसबुकमा गएर चाहिँ त्यो अरू अरू पेजहरूमा हेरेर केही पनि पाइँदैन, केही पनि पाइँदैन। एकजनाले पोस्ट गर्छ अनि एकजनाले लिन्छ अनि गयो। थाउजन्ड्स अफ स्टुडेन्टहरूले चाहिँ एप्लाई गरिरहेको हुन्छ अनि काम पाएन बस्छ, अनि डिप्रेसनमा बस्छ। अनि त्यसपछि अनि साथीभाइलाई राख्नुहोस्, ठाउँमा राख्नुहोस्, तर साथीभाइले चाहिँ ए यो साथीले काम खोजिदिन्छ भनेर बस्दै नबस्नुहोस् है, किनकि उसले पनि काम पाएको हुन्न, उसले तपाईँहरूलाई चाहिँ आश राख्नलाई त केही हुन्छ नि, तपाईँको चाहिँ केही नबस, दुःख नबस भनेर उसले चाहिँ मनदेखि नै अँ म खोजिदिन्छु भनेको छ। बट त्यसमा चाहिँ हामी चाहिँ होइन त्यो एकदम फुल डिपेन्ड चाहिँ हुँदै हुनुहुन्न। अब अहिले म अब मेरो वास्तवमा कुरा चाहिँ मैले आफूले ठुलो कुरा भन्न खोजेको होइन, बट के भने म 2 वर्ष 3 महिना भयो आएको चाहिँ होइन, लाइक मैले स्ट्रगल लाइफमा स्ट्रगल गरेर न I have my own company है, म आफ्नो क्लिनिङ कम्पनी पनि छ होइन। म एउटा एज ए स्टुडेन्ट न मैले अहिले पिआर पाएको छु न टिआर पाएको छु, I have nothing होइन। बट मैले स्ट्रगल गरेको हो, यो हातले क्लिनिङ कति गरेको थियो त्यो मलाई थाहा छ। बिहान 8 बजीदेखि बेलुका 12 बजीसम्म मैले क्लिनिङ गरेको छु र अहिलेको स्टेजमा I have given up many much होइन। मसँग 28-30 जना स्टुडेन्टलाई मैले काम दिइरहेको छु, नेपाली स्टुडेन्टलाई काम दिइरहेको छु। भनेले स्ट्रगल गऱ्यो भने हरेक कुरा छ कि यहाँ एनआरएन उसमा गएर चाहिँ ए एनआरएनले गयो हेल्प गरेन भने अब सिडनीकोमा एनआरएनको बारेमा ट्रोल पनि बन्यो, that's false. त्यो कुनै त्यो राम्रो कुरा होइन, किनकि दिनभरि घरमा बसेर चाहिँ मोबाइल चलाएर बसेर केही काम त कुनै कन्डिसन आउँदैन। लास्टमा गएर चाहिँ अरू अरू संस्थाहरूलाई चाहिँ ब्लेम गर्नु त कुनै एङ्गलले पाउँदै पाउँदैन। स्ट्रगल गर्न आएको, आफ्नो देश छोडेर आएको, बाबाआमा छोडेर आएको, यहाँ आइसकेपछि स्ट्रगल गर्नै पर्छ कि साउदी कतारमा दुबईतिर गए जस्तो कुरा हुँदैन यहाँ है। अब अस्ति रवि लामिछानेको चाहिँ उसमा नि के अरे इन्टरभ्यूमा पनि धेरै खास खालको ट्रोलहरू बनाइयो होइन। त्यो भनेको के हो भने हामीले आफूले केही पनि पनि थाहा छैन हामीलाई। हामीलाई रियल इस्टेट लाइफमा आएर के गर्नुपर्छ, यहाँ आएर के गर्नुपर्छ भन्ने कुरा केही पनि थाहा छैन। घरमा नेपालमा हुँदाखेरि अब बिहान 9 बजे स्कुल गयो, बेलुका 4 बजे स्कुलबाट फिर्ता आयो, अनि के अरे बाबाआमाले दिएको खाना खायो, कामै गरेन। त्यो कन्डिसनले गर्दा के हुन्छ, हामीलाई फुल डिपेन्ड हुन, हामीले चाहिँ नेपालमा बाबाआमासँग डिपेन्ड हुन सिक्यौँ, तर यहाँ आइसकेपछि चाहिँ कसरी चाहिँ हामी चाहिँ इन्डिपेन्डेन्ट हुनुपर्छ भन्ने कुरा हामीलाई थाहा छैन। त्यसै कारणले गर्दा के भन्छु भने तपाईँहरूलाई जे आउँछ त्यो कुराहरूलाई चाहिँ अगाडि बढाउनुहोस्। जस्तै तपाईँलाई पेन्टिङ आउँछ भने पेन्टिङ गर्न जानुहोस्, तपाईँलाई चाहिँ ड्रइङ बनाउन आउँछ ड्रइङ बनाउन जानुहोस्। किनकि यहाँ तपाईँको चाहिँ भ्याकेन्सीहरू कति खुलिरहेको हुन्छ, ड्रइङहरूको भ्याकेन्सी खुलिरहेको हुन्छ, तपाईँको चाहिँ आर्टिस्टहरूको लागि भ्याकेन्सीहरू खुलिरहेको हुन्छ, त्यहाँ जानुहोस्। क्लिनिङ र तपाईँको चाहिँ यो किचनहरू मात्र होइन। अब यहाँ अर्को कुरा पनि के छ भने अब अस्ति चाहिँ एकजना मेरो आफ्नो पनि एउटा मैले सानो कम्युनिटी पनि खोलेको छु होइन, त्यहाँ एकजना स्टुडेन्टले के भन्यो भने दाइ मैले एप्लाई गर्न लागेको अस्ट्रेलिया गएर यस्तो सुन्छु के हो आम कि नाम, that's a false. तपाईँहरूले अहिले नेपालबाट आउने स्टुडेन्टहरूलाई चाहिँ के गरिदिनु भएको छ, नेगेटिभ कुराहरू फिल गरिदिनु भएको छ। म दुःख पाउँछु कि भन्ने कुरा भइसक्यो कि म बरु दुबई जान्छु भन्ने जस्तो कुरा भइसक्यो है। किनकि हामीले जे गरिरहेको छौँ यहाँ कुरा, जस्तै किचनमा काम गर्नुहुन्छ वा क्लिनिङमा काम गर्नुहुन्छ, दुःख त अवश्य दुःख हुन्छ नि, सुख त कहाँ हुन्छ र, दुःख गरेर मान्छेले चाहिँ कमाउने हो। सो एउटा कुरा आफूले कुनै कुराहरू जान्नु भएको छैन, आफूले भोग्नु भएको छ, पीडा भोग्नु भएको छ भने त्यसलाई चाहिँ बाहिर पब्लिकमा गएर नगर्नुहोस्। अरू स्टुडेन्ट पढ्ने स्टुडेन्टहरू नेपालमा चाहिँ अड्किरहेका छन्, जो चाहिँ यहाँ आएर अस्ट्रेलियामा आएर पढ्छु भन्ने स्टुडेन्ट अड्किरहेका छन्, उनीहरूले मलाई म्यासेज पनि गरेका छन् के तपाईँको चाहिँ म अस्ट्रेलिया म आम कि नाम दाइ यस्तो यस्तो सुन्छु, न्युज सुन्छु, यस्तो सुन्छु, ट्रोल यस्तो सुन्छु अस्ट्रेलियाको बारेमा, म आम कि नाम भन्ने कुराहरू गरिरहेका हुन्छन्। हामीले रङ डिसिसन लिनाले के भने एउटा पढ्ने स्टुडेन्ट जो अस्ट्रेलिया आएर पढ्छु भन्ने सपना लागेको स्टुडेन्टलाई उसलाई नेगेटिभ माइन्डमा नेगेटिभ इम्प्याक्ट पारिदिएको छ। सो तपाईँहरूले स्ट्रगल गर्नुहोस् है, लाइफमा हरेक अप्सन छ, अप्सनलाई चाहिँ जे कुरा सोध्नुहुन्छ त्यो कुरालाई सुरुमा उ गर्नुहोस्, अगाडि बढाउनुहोस्, दायाँ बायाँ तपाईँको सबैको कुरा सुन्नुहोस् होइन, बट तपाईँलाई जे आउँछ त्यो काम गर्नुहोस् है। किचन एन्ड क्लिनिङ मात्र होइन है, ओटिआरमा गयो कहिले अरू अरू कन्ट्रीको जस्तो नेपाल त मैले कहिले पनि देख्दिनँ, किन ओटिआरको मान्छेले कहिले एप्लाई नै गर्दैन के। जब चाहिँ अरू अरू फेसबुक पेजहरूमा के अरे ए किचन ह्यान्डको भ्याकेन्सी छ, फार्ममा भ्याकेन्सी छ भन्दा यति लाइन लाग्छ, तर त्यही भित्रमा तपाईँको ओटिआरमा चाहिँ तपाईँको चाहिँ भ्याकेन्सीहरू खोल्नु कसैले पनि गर्दैन, कसैले पनि गर्दैन, नेपालीले त कहिले पनि गर्दैन, किनकि उनीहरू आफूलाई थाहा छैन कि म गर्न पनि सक्छु भनेको थाहा छैन कि। अब मैले भन्दाखेरि मैले दुई तिनजनाको मैले नाम पनि लिन सक्छु होइन, तर चाहिँ म लिँदिनँ अहिले। उनीहरूले के भन्छ दाइ हामीलाई दिन्छ र काम ओटिआरमा काम एप्लाई गरे पो दिने, कामै एप्लाई गर्दैन। अनि ओटिआरमा इङ्ग्लिस खोज्छ अरे, अब ऊ खोज्छ अरे, इङ्ग्लिस त अवश्य खोज्छ। मेरो पहिलामा आउँदाखेरि इङ्ग्लिस त मैले केही बुझ्ने पनि थिएन क्या, मैले how to deal with customer होइन। अब अहिले चाहिँ कसरी डिल गर्ने कस्टमरलाई है, कसरी चाहिँ जबहरू चाहिँ उ गर्ने, रिज्युमहरू कसरी चाहिँ उनीहरूलाई सिकाउने, त्यो कुराहरू चाहिँ मलाई फुल्ली मलाई हरेक कुराको चाहिँ अहिले चाहिँ मैले I have gain everything like two इयर्समा मैले धेरै कुरा गेन गरिसकेको छु। सो तपाईँहरूलाई पनि भन्छु, तपाईँहरूलाई चाहिँ अहिले जो आउनु भएको नयाँ न्यु कमर्स हुनुहुन्छ, जो एक वर्षदेखि आएर जबलेस हुनुभएको छ, तपाईँलाई के भन्छु भने मैले हरेक कुरामा चाहिँ जस्तै 10वटा ठाउँमा एप्लाई गर्नुहोस्, 10वटा ठाउँमा एप्लाई गर्नुहोस् होइन, नहोला तपाईँहरू चुज नगर्ला, बट होपलेस नहुनुहोस्। अन्टिल तपाईँले कुनै न कुनै फिल्डमा जब पाउनुहुन्न तबसम्म चाहिँ कुनै कन्डिसनमा चाहिँ तपाईँले सिभीहरू छोड्नलाई तपाईँले चाहिँ नछोड्नुहोस्। र
आफ्नो प्यारेन्ट्सहरूलाई त्यो भएर यो हाम्रो शिक्षा मन्त्रालय मार्फत पनि के हो कुरा भन्दा यो अवेरनेस विद्यार्थीमा होइन क्या, प्यारेन्ट्समा चाहिएको छ क्या नेपालमा। प्यारेन्ट्सलाई कम्तीमा विद्यार्थीलाई अलिकति पकेट मनी पठाइदियो भने 2-3 महिनासम्म सेटल हुन सक्छ भन्ने कुरा कसैको प्यारेन्ट्सले पनि बुझ्नै खोज्दैन। त्यो विद्यार्थी यहाँ आयो भने मलाई भेट्दै भेट्दैन, किन यसले पैसा धेरै मागेन, आफूलाई चाहिएर पो माग्यो कि भने त्यो मान्छे भेट्दैन। यस्तै मेरो अफिसको स्टाफ आउँदैछ 28 तारिक, उसलाई मैले कम्तीमा $5000 लिएर आउनु, नत्र भने तिमीलाई मैले केही गर्न सक्दिनँ यहाँ भनेको छु। ऊ मसँग एक हप्तादेखि सम्पर्कमै छैन, ऊ पनि आएर अन्त कतै गएर बस्छ। यही स्टोरी आउँछ 3 महिनापछि, 6 महिनापछि यही स्टोरी आउँछ। त्यसैले यो अभिभावकलाई चाहिँ अनि जेल परेको कुरा हामीलाई कानुन त थाहा छ। मेरो वाइफसँगै पढ्ने स्टुडेन्टले के गर्छ, 150 घन्टा काम गर्छ। मैले मेरो वाइफलाई 1 घन्टा पनि बढी भयो भने नेपाल पठाइदिन्छु। जेल को भर्छ? कानुन उल्लङ्घन गर्ने मान्छे भर्छ। बुढीलाई पिटेको छ, मुख सुन्नाएको छ, जेल नपरे के त्यसलाई चाहिँ यहाँ तपाईँको बजार डुलाउँछ अरू लाएर रक्सी खाएर बुढी पिटेको छ, त्यसलाई चाहिँ नि हामीले चासो राख्ने। मेरो साथी जेलमा छ, एनआरएलले गर्दैन, एम्बेसीले गर्दैन। हामी कहाँ सजग छौँ? हामी कानुनको दायरामा छौँ। विद्यार्थीको आफ्नो एउटा कानुनी दायरा हुन्छ, त्यो दायरामा पनि बस्नु पर्यो। ओभर टाइम गर्ने हामी सबै विद्यार्थीले क्यासमा गरेको छ, त्यो एउटा कुरा बुझ्दो कुरा। ट्याक्समा तपाईँ ओभर टाइम गरेको छ, त्यसैलाई छापा हान्यो भने त्यो त जान्छ नि त नेपाल। एनआरएनले पनि के गर्न सक्दैन, एम्बेसीले पनि के गर्न सक्दैन, कानुनभन्दा माथि भएर। सबभन्दा पहिला विद्यार्थी थाहा पाउनु पर्ने कुरा, पैसा आउन्जेल मजा आउँछ। मेरो बुढीको साथीले कमाएर फिर्ती दियो 45,000, मैले नेपालबाट जग्गा बेचेर ल्याएर फिर्ती, होइन? तर के भयो भन्दा उसलाई कुन दिन छापा पर्छ, नेपाल त ऊ जान्छ नि, मेरो बुढी जान्दैन नि जेल त। त्यो कारणले गर्दा विद्यार्थी सजग हुनुपर्ने कुरा के हो भने 2-4 महिना दुःख हुन्छ यो ठाउँमा, दुःख भयो भने इलिगल काम नगर्नुहोस्, टेन्सन भयो भने बुढी पिट्ने, बुढासँग झगडा गर्ने, यो काम नगर्नु। सबभन्दा पहिला समस्या त्यो हो। त्यसरी त्यो भयो भने आफैले सबै समस्या समाधान गर्न सकिन्छ, कोही पनि चाहिँदैन। र प्यारेन्ट्सहरूलाई पनि यो कुरामा कन्भिन्स गराउने प्रयास गरौँ कि कुराहरू चाहिँ पोलिसीमै प्यारेन्ट्सहरूलाई अवेरनेस चाहिन्छ। धन्यवाद।
नमस्कार, मेरो नाम चाहिँ लोकेश भण्डारी। अस्ट्रेलियामा आएर बसेको लगभग 5 वर्ष जति नै भयो। अब अहिलेसम्म चाहिँ आएको त म पनि एउटा धेरै सानो उमेरमै आएको हो, 19 वर्षकै हुँदाखेरि आएको। अब दुःख सुख गऱ्यो, गर्दै गर्दा अब अहिले पिआरतिरको अवस्थामा चाहिँ आफ्नै फिल्डमा जब गरिरहेको छु। दुःख गर्दा सुख चाहिँ हुन्छ नै, तर यहाँ धेरैजनाको कुरा चाहिँ के देखेँ भन्दाखेरि चाहिँ अब यहाँनिर प्रोग्राम चाहिँ स्टुडेन्टको लागि भनिदिएको छ, तर स्टुडेन्टभन्दा बढी चाहिँ यहाँनिर सजेसन दिने मान्छे मात्रै बढी देखेँ मान्छे। अब के भन्दाखेरि चाहिँ अब यो प्रोग्राम मैले चाहिँ लास्ट विकदेखि अब यस्तो स्टुडेन्टको प्रोग्राम गर्दाखेरि चाहिँ एटलिस्ट महिना 3 2 महिना अगाडिदेखि चाहिँ अलिकति पब्लिकमा लगेको भए अनि स्टुडेन्टहरू आउँथे। धेरैजना भाइ बहिनीहरू छन्, मैले पनि देखेको छु, धेरैजना भाइ बहिनीहरूले 4-5 महिनादेखि काम नगरेर गरेको डिप्रेसनमा गइरहेको भाइ बहिनीहरूले म्यासेज गरिरहेको भाइ बहिनीहरू यहाँनिर आएको म देख्दिनँ, किनभने उनीहरूले अब समाचार पाएनन् कि अब कस्तो के भयो त्यो त मलाई पनि थाहा भएन। तर मैले पनि एक हप्ता अगाडि मात्रै थाहा पाएँ, मैले पनि सेयर त गरेँ धेरैजनालाई। एकजना भाइ धेरै पनि सोसियल मिडियामा उसले धेरै लेखिरहन्थ्यो, एनआरएनले गरेन, उसले पनि गरेन, यो तिम्रो प्रोग्राम हो, तिमीले गरेर केही चाहिँ सोध है भनेर मैले उसलाई भनेको थिएँ, तर उसलाई मैले आज यहाँ पनि देखिनँ। अब हाम्रो विद्यार्थीहरूको समस्या चाहिँ के भयो भन्दाखेरि चाहिँ अब सोसियल मिडियामा चाहिँ बढी कराउने, तर यस्तो प्रोग्राम हुँदाखेरि चाहिँ कोही पनि आएर केही नै नभन्ने। अब यहाँ यस्तै यस्तै कुराहरू धेरै कुरा लिगलको कुराहरू भयो, धेरै कुराहरू गर्दाखेरि अब बोल्न पनि नमिल्ने खालको अवस्थाहरू पनि छन्। तर मेरो चाहिँ क्वेसन कस्तो आयो भन्दाखेरि चाहिँ जो लिडर भएर केही गर्छु भनेर लिडरसिपमा आउनु भएको छ, म एजुकेसनको जस्तो कन्सुलेट भन्नुभयो, उहाँहरू भन्नुभयो, उहाँहरूलाई म केही पनि क्वेसन राख्दिनँ, किनभने अब उहाँहरू अलिक परको बाटो पनि भयो, अब विद्यार्थीहरूले धेरैजना धेरै कुराहरू बुझेर नै आयो। म चाहिँ कसलाई चाहिँ क्वेसन गर्छु भन्दाखेरि चाहिँ जुन यो कम्युनिटीमा लिडर भएर चाहिँ म लिडर गर्छु भनेर जो आइरहेको छ नि, म उहाँहरूलाई क्वेसन गर्न चाहन्छु क्या। सबैभन्दा ठुलो समस्या चाहिँ कस्तो आयो भन्दाखेरि चाहिँ हाम्रै नेपाली कम्युनिटीमा के खालको अवस्था देख्यो भन्दाखेरि चाहिँ नेपालीले नेपालीलाई ठगेको अवस्था धेरै केस छ क्या। यो धेरैजना बोल्दै बोल्दैन, किनभने उहाँहरू चाहिँ अब लिगलको कुराहरू अब नहुने। जस्तो मैले गरेको दुईजना बहिनीहरू मैले डिल गरेको छु, एउटा नेपालीले क्लिनिङ गराउनलाई लाती लाँदाखेरि उसको बडीमा टच गरेको त्यो केटाले, अब नाम मलाई थाहा छ तर म उसको नाम भन्दिनँ, तर उसले टच गरेको छ, तर त्यो उसले मलाई भन्यो, तर उसले अरूतिर भन्नै सक्दैन क्या त्यो। अब यो खालको एक प्रकारको यो त अब हेरासमेन्ट नै हो नि त, त्यो त गर्नु नहुने काम गरिरहेको छ उसले। यस्तो खालको कामहरू गर्नको लागि चाहिँ म अब अरूलाई भन्ने एनआरएन नै अब सबैले सुन्ने खालको एउटा संस्था भनेको एनआरएन नै हो क्या। अब एनआरएन यहाँको कम्युनिटीले चाहिँ यो खालको लागि चाहिँ कस्तो खालको चाहिँ प्रोग्रामहरू ल्याउनुहुन्छ क्या, मलाई चाहिँ यही एउटा अलिकति अर्को क्वेसन लागेको हो। अब अर्को कुरा अब सुन्नमा आएको मैले चाहिँ देखेको छुइनँ कति कस्तो के कस्तो आयो। हुन त अब यो जुन अब यो रेन्टका कुराहरू पनि समस्याहरू धेरै आइरहेको छ। अब रेन्टको समस्या आउँदाखेरि चाहिँ मलाई लागेको कुरा चाहिँ मैले पनि देखेँ कतै कतै 3 बेडरुम हाउस बेडरुम चाहिँ 5वटा बनाइदिने, अब गरिदिने नि मान्छे 10जना राख्ने। अब मलाई लागेको कुरा चाहिँ हो सस्तो, सस्तो भन्दा पनि अब मान्छे धेरै कन्जेस्टेड हुन्छ, मान्छे लगेर राखिदिएको हुन्छ, त्यो कुरालाई मैले पनि मानेँ। तर के चाहिँ भन्दाखेरि जो यहाँ इस्टाब्लिस भइसकेको छ, जसले म नेपाली कम्युनिटीको लागि केही गर्छु भनेर जुन आफू चाहिँ कुरो चाहिँ ठुलो ठुलो गर्दै गएर हिँड्ने, तर आफ्नै घरमा 5वटा बेडरुममा 10जना मान्छेलाई राखिदिने, हाउस त त्यही 300-400 परेको, एटलिस्ट सहयोग नै गर्दाखेरि पनि नेपाली भाइ बहिनीहरूलाई चाहिँ $100 पर विक लिनुहुन्छ भने एटलिस्ट घटाएर 50मा त ल्याइदिनु, आखिर आफू त इस्टाब्लिस भइसकेको छ नि त, अलिक सस्तो गरिदिए त हुने नि त भन्ने मेरो एउटा त्यो पनि कन्सेप्ट हो। त्यस केसमा पनि जस्तो सुरु सुरुमा विद्यार्थीहरू आएकोहरूलाई चाहिँ जस्तो यो रेन्ट कसरी लिने कस्तो गर्ने केही थाहा नपाएर मान्छेहरूले केसम्म पनि गरेको कस्तो देख्यो भन्दाखेरि चाहिँ तेरो भाडा यति छ म दिन्छु, तेरो पैसा मलाई दियो, मै म्यानेज गरिदिन्छु, अब ओनरसँग कुरा गरिदिन्छु भनेर $200को रेन्ट छ भने 250 दिइदिने यताबाट, अनि यता चाहिँ आफूले $50 खाइरहेको अवस्था पनि धेरै यस्ता केसहरू पनि आइरहेको छ। अब यो केसहरू चाहिँ अब म के बुझ्दिनँ भन्दाखेरि चाहिँ यो लिडरहरूले नसुनेको हो कि अब जान्दै नजानेको हो कि के हो। अब यो यस्तै खालको मेन्टल हेल्थको कुरामा चाहिँ 6 महिना अगाडि नै एनआरएनको पोस्टमा एउटा भाइले पोस्ट गरेको थियो। अब उसले अलिकति लेख्न अब उसलाई स्ट्रेस भयो के भयो, उसले कुन तरिकाले लेखेर गयो त्यो मलाई थाहा भएन। तर यसै कुरा मैले चाहिँ दुई चारवटा मिटिङ राखौँ न त हाम्रो भाइ बहिनीहरूको समस्या के छ। त्यो बेला त म पनि स्टुडेन्टै थिएँ, अब अहिले चाहिँ मैले सकेँ।
अनि अब के छ कस्तो छ सुनौँ, अनि एक प्रकारको अन्तर्क्रिया गरौँ न त भन्दाखेरि चाहिँ हाम्रो जुन यो लिडर भएर लिडर गर्छु भन्ने मान्छे अन्तर्क्रिया नै गर्नै नखोज्ने क्या। अब 6 महिना अगाडि गरेको आज यो प्रोग्राम आयो हाम्रो चाहिँ, तर मैले यो कुरा चाहिँ 6 महिना अगाडि गरेको थिएँ, तर कुरै आएन क्या। के भन्नुहुन्छ भने लिडरसिपमा जाने एजेन्डा के भन्नुहुन्छ, एजेन्डै एजेन्डा छैन त यहाँनिर, एजेन्डाको कुरा हेर्दा एजेन्डै एजेन्डा छैन, अब मान्छे बोल्दैन यहाँनिर। त्यही भएर म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ यो जुन अब अहिले एनआरएनको चुनाव पनि आइरहेछ, अब यो हाम्रो नेपालको कन्टेक्स्टमा के भइरहेछ भन्दाखेरि अब चुनाव आएको बेलामा चाहिँ जे पनि गर्ने, यो पनि गर्छु त्यो पनि गर्छु भने जस्तै यो चुनावैको मुखमा आएर चाहिँ यो प्रोग्रामहरू आइरहेको हो कि अब के को हो, मैले यो कुरो चाहिँ बुझ्न सकिनँ है। तर अब समस्या चाहिँ छ नै, अब धेरैजनाले नभनेको कस्तो कि अब कामको काममा चाहिँ कामको कुरामा चाहिँ विद्यार्थीले के गर्न सकिँदैन नि। अब काम र जबको कुरामा त अब रेन्टको जबको कुरा चाहिँ केही पनि गर्न सकिँदैन, 20 घन्टा बढी कामै गर्न सकिँदैन होइन। तर मेरो कन्सर्न चाहिँ के भन्दा यो नेपाली कम्युनिटीभित्र जस्तो कसैलाई $10 दिइरहेको काम लगाइरहेछ होइन, $8 लगाइरहेछ, हाम्रो यो एनआरएनए भन्ने चिजले जुन गरिरहेछ, लिडरसिप भएर गइरहेछ, कम्युनिटीको लागि काम गरिरहेछ भने एनआरएनले चाहिँ यस्ता कुराहरूलाई चाहिँ के गरी चाहिँ कुरा उठाइरहेको देखिन्छ त? यो कुरा चाहिँ मलाई अलिक बुझ्न मन लाग्यो। धन्यवाद।
नमस्कार सबैजनालाई। एटेन्सन एभ्री वान, प्लिज यता सुनिदिनु होला, इम्पोर्टेन्ट कुरा सेयर गर्दैछु। नमस्कार, म प्रतिष्ठा गौतम हो। म चाहिँ अस्ट्रेलियामा लास्ट 2009देखि एडिलेडमा बस्दै आइरहेको छु र कम्युनिटीमा डिरेक्टली इन्डिरेक्टली इन्भल्भ भइरहेको हुन्छु बेला बेलामा। संस्थागत रूपमा चाहिँ म आबद्ध चाहिँ थिइनँ अहिलेसम्म, तर अहिले रिसेन्टली चाहिँ औजीमेट फाउन्डेसन थ्रु चाहिँ कम्युनिटीमा काम गर्ने एउटा जमर्को गरेको छु। अब यो 2009देखि अहिलेसम्म आउँदासम्म चाहिँ हाम्रो सोसल सिचुएसन्सहरू र न्यू एराइभल्सहरूको चाहिँ धेरै अवस्थाहरू चाहिँ बुझ्दै जाँदाखेरि हामीले औजीमेट फाउन्डेसन थ्रु चाहिँ एउटा प्रोग्राम लिएर आएका छौँ। अब इस्युजहरू हामीले रिसर्च गर्दाखेरि चाहिँ कस्तो कस्तो इस्यु चाहिँ मेनली यहाँ हामीलाई प्रब्लमेटिक भइरहेछ भन्दाखेरि चाहिँ एउटा मेन्टल हेल्थ इस्युज छ है। त्यसमा चाहिँ mental health illness, domestic violence, drug and alcohol र यो यिनीहरू र ग्याम्बलिङ पनि एकदमै ठुलो इस्युजहरू चाहिँ अहिले हामीले रिलेसनसिप अस्ट्रेलिया भन्ने एउटा यो गभर्मेन्ट एजेन्सी हो, यहाँको लोकल एजेन्सी हो, हामी काम उनीहरूसँग कोलाबोरेट भएर काम गरिरहेको छ। र सर्वे अनुसार चाहिँ अहिले नेपाली कम्युनिटीमा मेन्टल हेल्थ इस्यु चाहिँ एकदमै बढ्दो छ र यसै गरी चाहिँ drug and alcohol plus gambling issue चाहिँ सबभन्दा धेरै छ अरे। ग्याम्बलिङ इस्यु अहिले नेपाली अरू कम्युनिटीभन्दा नेपाली कम्युनिटीको एकदमै धेरै राइज भएको छ अरे रिसर्च अनुसारै, उनीहरूले गरेको रिसर्च अनुसार। त्यही भएर हामी उनीहरूसँगै मिलेर एउटा प्रोग्रामहरू चाहिँ हामीले ल्याइरहेको छौँ, एउटा भन्दा पनि दुईवटा प्रोग्राम ल्याइरहेको छौँ। यो अहिले मैले भनिरहेको प्रोग्राम चाहिँ स्पेसली न्यू अराइभल्सको लागि हो। स्टुडेन्ट भाइ बहिनीहरू यता एटेन्सन सुनिदिनु होला। न्यू एराइभल्स भन्नाले स्टुडेन्टको लागि मात्रै होइन कि कोही अब डाइरेक्टली अब पिआर भएर पनि आउनुभएको हुनसक्छ, कोही चाहिँ यो वर्क भिजामा पनि आउनुभएको हुनसक्छ होइन। अनि यो नेपाली स्पिकिङ कम्युनिटीको लागि हुँदाले चाहिँ अरू एज अ रेफ्युजिजहरू पनि आउनुभएको हुनसक्छ, डिफ्रेन्ट सर्कमस्टान्सेस हुनसक्छ होइन। उहाँहरू सबैलाई टार्गेट गरेर चाहिँ हामीले वर्षको दुईचोटि, वर्षको 2 दिन चाहिँ एक दिनमा 4देखि 5 घन्टाको सेसन राखेर प्रोफेसनल्सहरूले चाहिँ तपाईँहरूलाई प्रेजेन्ट गर्नुहुनेछ मेन्टल हेल्थ इस्युजको बारेमा। मेन्टल हेल्थ इस्युज अनि त्यसपछि यो के छ अरे मेन्टल हेल्थ इस्युमा जस्तो अघि भने मैले domestic violence, drug and alcohol अनि gambling issues, bullying and harassment, त्योहरू चाहिँ इन्क्लुड हुन्छ भने अरू चाहिँ वर्क सेफ्टी, सेफ वर्क चाहिँ के हो, कसरी यसलाई चाहिँ हामीले काम गर्दाखेरि चाहिँ कस्तो कस्तो लिगालिटिजहरू के हुन्छ, आफ्नो रेस्पोन्सिबिलिटी के हुन्छ भन्ने कुरा आउँदछ। र त्यसै गरी चाहिँ रोड सेफ्टीको कुरा हुन्छ होइन। हामी यहाँ नयाँ अस्ट्रेलियामा आइसकेपछि यहाँको रोड रुल्सहरू नयाँ डिफ्रेन्ट हुन्छ, त्यसको बारेमा बोल्न आफू त्यसकै स्पेसलिस्ट आएर प्रेजेन्टेसन दिनुहुनेछ। त्यस्तै गरी चाहिँ वाटर सेफ्टी, अब धेरै ड्राउनिङको केसेसहरू छ होइन, त्यो हुनाले चाहिँ वाटर सेफ्टीबाट त्यसकै एक्सपर्ट आएर चाहिँ बोल्नुहुनेछ। र त्यो यस्तै गरी चाहिँ हामीले 4 देखि 5 घन्टाको सेसन अर्गनाइज गरेका छौँ। यो चाहिँ रिलेसनसिप अस्ट्रेलियाकै भेन्यूमा, हलमा हुनेछ र फ्री रिफ्रेसमेन्ट पनि प्रोभाइडेड हुनेछ। र वर्षको दुईचोटि चाहिँ first week of March र फर्स्ट विक अफ अगस्तमा चाहिँ हामीले यो सेसन अर्गनाइज गरेका छौँ। यो भनेको चाहिँ हामीले स्पेसली चाहिँ न्यू एडमिसन हुन्छ नि, उनीहरूको लागि टार्गेट हो। प्लस यसैमा चाहिँ यही दुईवटा वर्षको दुईवटा यो गऱ्यो भने चाहिँ अरू त्यसमा अरू न्यू एराइभल्सहरू पनि आउन सक्नुहुन्छ। र मलाई लाग्छ यो हाम्रो यो अल्टिमेट फाउन्डेसनको टिमलाई यो चाहिँ कम्युनिटीको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट सेसन हो र सबैजनाले चाहिँ इन्करेज गर्नुपर्छ न्यू अराइभल्सहरूलाई यहाँ आउनुको लागि जस्तो चाहिँ मलाई लाग्छ। Thank you for attention. अनि अर्को कुरा चाहिँ यो एउटा प्रोग्राम भयो। अनि अर्को कुरा चाहिँ मेन्टल हेल्थलाई फोकस गरेर चाहिँ हामीले अर्को प्रोग्राम ल्याएका छौँ। यो चाहिँ हाम्रो 29th of July, June, यो month, last end of this month, 29th of जुनदेखि सुरु हुँदैछ। वान अफ सेसन होइन यो, यो चाहिँ अनगोइङ सेसन हो है। र यो चाहिँ हाम्रो मेन्टल हेल्थ, अहिले धेरै इस्युजहरू भइरहेको छ मेन्टल हेल्थमा। अब मेन्टल हेल्थमा हाम्रो अर्डिनरी जेनरली अन्डरस्ट्यान्डिङ के छ भने कोही चाहिँ एकदमै साइकोटिक एपिसोड आएर अब बाटोमा अब हल्ला गर्दै, चिच्याउँदै कराउँदै हिँड्ने, त्यस्तोलाई चाहिँ हाम्रो जेनरल अन्डरस्ट्यान्डिङ छ है मेन्टल हेल्थ प्रब्लम भनेको। तर वास्तवमा मेन्टल हेल्थ प्रब्लमले चाहिँ पुरै यो धेरै जसो सोसियल इस्युजहरूलाई पनि कभर गर्ने गर्दछ। अब मेन्टल हेल्थ इस्युज भन्नाले अब के अरे डिप्रेसन, एङ्जाइटी मात्र होइन कि यो डोमेस्टिक भोइलेन्स, त्यो पनि मेन्टल हेल्थमै आउँछ र ड्रग एन्ड एल्कोहल प्रब्लम्स, त्यो पनि मेन्टल हेल्थमै आउँछ र यो ग्याम्लिङ इस्युजहरू, यो सबै मेन्टल हेल्थमा आउँछ। र हामीले यसलाई फोकस गरेर यो चाहिँ अहिले हाम्रो नेपाली कम्युनिटीमा धेरै नै बढ्दो छ यो समस्या भनेर चाहिँ हामीले यो फर्स्ट सेसनमा चाहिँ खास के के छ, अब हामीले आफ्नो रिसर्च प्रेजेन्ट गर्छौँ तपाईँहरूलाई होइन, रिलेसनसिप अस्ट्रेलिया थ्रु गरेको रिसर्च चाहिँ प्रेजेन्ट गर्छौँ। र त्यसपछि चाहिँ तपाईँहरूको कम्युनिटीको ग्रुपको चाहिँ के छ एक्सपिरियन्स चाहिँ, त्यो चाहिँ तपाईँहरूले हामीलाई सेयर गर्नुहुन्छ। र दुईजनाको कोलाबोरेसनमा चाहिँ अनि हामी एउटा सर्वे पनि गर्छौँ त्यही दिन, त्यो सर्वे पनि त्यही दिन गर्छौँ। र त्यसरी चाहिँ हामीले अरू फर्दर प्रोग्रामहरू चाहिँ त्यहीबाट ग्रुप डिस्कसन थ्रु नै जेनेरेट गर्ने हो। र मेनली यसको आइडिया के हो भनेपछि मेन्टल हेल्थ इस्यु भनेको के हो, यस अन्तर्गत के के पर्छ, हामीले कसरी साइन सिम्टमहरू थाहा पाउने र के अरे कहाँ चाहिँ हामीले त्यस्तो आइपऱ्यो भने चाहिँ कहाँ सहयोग लिन जाने भनेर चाहिँ यो कुराहरू हामीले डिस्कसन थ्रु, सेसन थ्रु चाहिँ हामीले यो स्टार्ट गरेको छौँ 29th of June, यही महिनाको एन्डदेखि हो। र अघि चाहिँ त्यो न्यू एराइभल्सको लागि मैले अर्को सेसन भने, त्यो चाहिँ वर्षको दुईचोटि फर्स्ट अफ मार्च र फर्स्ट अफ अगस्टमा चाहिँ हामीले यो अर्गनाइज गरेका छौँ। यो चाहिँ दुइटै हामीले यो लोकल एजेन्सी, यो गभर्मेन्ट एजेन्सी रिलेसनसिप अस्ट्रेलिया थ्रु चाहिँ हामीले गरिरहेको छौँ। त्यसमा चाहिँ प्लिज नछुटाएर आइदिनु होला। यो हाम्रो धेरै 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 यहाँ समस्याहरू हामीले जति पनि सुन्यौँ, यो सबै समस्याहरूको यो समग्र रूपमा यो सल्युसनको रूपमा चाहिँ आउन सक्छ यो सेसन्सहरू। त्यही भएर प्लिज आइदिनु होला। Thank you.